आफ्नाहरूलाई बचाउने र विपक्षीहरूलाई राजनीतिक प्रतिशोध सहित फसाउने कुरामा त तपाईहरूको सरकारको विश्व रेकर्ड बनेको छ। दुनियाँले हेरिराखेको छ। यदि गिनिज बुकमा नाम लेख्ने हो भने यो सरकार त्यसमा चाहिँ रेकर्ड बनाएकै छ।
अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त?
प्रधानमन्त्रीजीको भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने बडो राम्रो भनाइ मलाई स्वर्ग र नर्क देखाएर सरकारबाट हटाए जस्तै भ्रष्टाचार गर्न दिन्छु, भ्रष्टाचारीलाई बचाउँछु भनेको साबित भएको छ।
भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्।
300 दिनभित्र फ्लड लाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने घोषणा गर्नुभयो। तर आज एक वर्षपछि कहाँ जोडियो फ्लड लाइट, बन्यो त प्याराफिट?
फ्लडलाइट जोडियो, जोडिँदैछ, टुङ्गिन आँट्यो। सँगै जाने भए पनि कुरा मिलाएर जाउँ सँगै हेर्न।
तर तपाईहरू अझै पनि सङ्ख्याको दम्बमा जे गरे पनि हुन्छ भनेर कुशासनको तानाशाही गाडा कुदाउँदै हुनुहुन्छ। अहिले आम नेपाली जनताले मात्र होइन, पुरा दुनियाँले हेरेको छ हाम्रो अदालतको कार्यशैली कस्तो छ, निर्णय प्रक्रिया कस्तो छ।
हाल विपक्षमा रहेका दलहरूलाई स्थिरता कति अप्रिय लागेको हो। प्रमुख दल काङ्ग्रेस र एमाले मात्रैको संसदमा भारी बहुमत छ। त्यसमाथि अन्य दलहरू समेत यस सरकारमा सहभागी छन्। सरकार बनाउने संसदको गणितले हो। बलियो संसदीय गणितको जगमा उभिएको सरकार आजै ढल्छ, भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने जस्तो, अनि नढलेपछि त्यति रुचि छैन यो सरकार भन्ने कुरातिर हाम्रो भन्न पनि भ्याइहाल्ने फेरि। त्यस्तो अस्थिरताको पक्षपोषण के का लागि हो?
हामीले इतिहास बनाएर आएका हौँ। म अरूलाई आरोप लगाउन चाहन्न, तपाईँहरूको पनि आफ्नो आफ्नो छ, तर म आफ्नो बारेमा त म भन्न चाहन्छु, हामीले इतिहास बनाएर आएका हौँ। भविष्यको खाका कोर्ने हिम्मत र साहस पनि हामीसँग अझै बाँकी छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। गठबन्धनमा रहेर थुप्रै अप्ठ्याराका बीचमा पनि कैयौँ मानक बनाउन सक्यौँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भने 5 वर्ष सरकार सञ्चालन गर्न पाए यो देशलाई रूपान्तरण गर्न सक्छौँ भन्ने अठोट अहिले पनि हामीसँग छ। हामीले संविधान सभामा निकै लामो र घनीभूत बहस पश्चात संविधान निर्माण गर्दा जनताको सामु गरिएका प्रतिबद्धता र सपनाको दिशातिर नै हामी अगाडि बढेका छौँ। आज सर्वत्र व्याप्त भ्रष्टाचार, अराजकता र व्यथितिले देश हाम्रो परिवर्तन र सपनाको ठिक उल्टो दिशातिर अगाडि बढेको देखिन्छ। गम्भीर समीक्षासहित सच्चिनका लागि कठोर निर्णय गर्नतिर नलाग्ने हो भने निकै ठुलो विस्फोटतिर देश जाने अवस्था छ। मान्य सदस्यहरूलाई म स्पष्ट गर्न चाहन्छु। लोकतन्त्र बलियो बनाउने पहिलो शर्तका रूपमा हामीले सुशासनमा जोड दिनुपर्ने, सार्वजनिक सेवा प्रवाहमा सहज पहुँच स्थापित गर्न हामीले निरन्तर तत्परता देखाउनु पर्ने, समाजमा पछाडि पारिएका उपेक्षित उत्पीडित वर्ग, जाति र समुदायका लागि राज्यबाट विशेष संरक्षण र संरक्षणमुखी कार्यक्रम लागू गरिनुपर्ने, सङ्घीयता बलियो बनाउन त्यही अनुरूप कानुन निर्माण गरेर कार्यान्वयनमा तत्परता देखाउनु पर्ने।
हामीले सुशासनसहित लोकतन्त्रको संरक्षण, सामाजिक न्यायको प्रत्याभूति र आर्थिक समृद्धिको प्रतिबद्धता गरेर शान्ति सम्झौता र संविधान निर्माण गरेका हौँ। आज संसद र संसदीय समितिहरू कसरी चलेका छन् हामी सबैले अनुभूत गरेकै छौँ। हजारौं पेसाकर्मी शिक्षकहरूसँगको सहमति पालना नगरी विद्यालय शिक्षा विधेयकलाई हामीले किन पछाडि धकेलेका छौँ? संवैधानिक निकायमा राजनैतिक भागबण्डा, अदालतमा आफ्ना मान्छे र संसदीय समितिबाट सर्वसम्मत रूपमा पारित भएका विधेयकहरू समेत प्रतिनिधि सभासम्म पुग्दा हुने गरेका चलखेल र छेडखानीहरू, यो सबैले हामी कस्तो अभ्यासतिर अगाडि बढेका छौँ भन्ने कुरा प्रष्ट देखाएको छ। हामीले धेरै मेहनत गरेर सदनमा ल्याएका र समितिबाट सर्वसम्मत पारित गरिएका विधेयकहरूमाथि समेत हुने गरेका अवाञ्छित चलखेलले नेपाली जनतालाई नै लज्जित बनाएको छ। दुई ठुला दल मिल्दा जस्तो गरे पनि हुन्छ भन्ने निरङ्कुशतावादी सोच बोकेर संसदको जसरी हुर्मत लिइएको छ र कथित दुई दलको अहङ्कारले सार्वभौम संसदलाई समेत बिचौलियाहरूको खेल मैदान बनाइँदैछ, यो देश र जनताको लागि दुर्भाग्यपूर्ण र खेदजनक छ भनेर म भन्न चाहन्छु। गत साल यस सम्मानित संसदमा विश्वासको मत लिने क्रममा मैले विस्तारपूर्वक वर्तमान सरकार किन बन्यो, कसका लागि बन्यो, कसको स्वार्थ पूर्ति गर्नेछ यो सरकारले भनेर चर्चा गरेको थिएँ। त्यतिखेर मैले यो सरकार सुशासनको डरले बनेको सरकार भनेर टिप्पणी गर्दै गर्दा कतिपय कोणबाट यो अभिव्यक्तिलाई सत्ता छोड्नु पर्दाको पीडा र छटपटी भनेर टिप्पणी गरियो। सम्मान्य प्रधानमन्त्रीजीले त यो खरानीको डल्ला होइन, सरकारसँग 2/3 छ भन्ने सबैमा हेक्का रहोस् भन्दै चेतावनी समेत दिनुभएको थियो। तर आज एक वर्षपछि सरकारले गरेका काम कारबाही हेर्दा त्यति बेला मैले सरकारबारे गरेको टिप्पणी अब मेरो मात्र रहेन। यो एक वर्षमा सरकार जसरी प्रस्तुत भयो, सङ्ख्याको दम्बमा जसरी कुशासनका पहाड ठडिए, जसरी दलाल र बिचौलियाहरूका पक्षमा सरकार नतमस्तक बन्यो, सरकार आज दलाल र बिचौलियाका स्वार्थपूर्तिमा छ भन्ने कुरा आम नागरिक र सत्तारूढ दलकै नेता कार्यकर्ताहरूको समेत भाषा बन्न पुगेको छ। प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्ने कुरा आज आम जनतालाई थाहा भइसकेको छ। संसदीय समितिबाट पारित भएका विधेयकमाथि बिचौलियाले चलखेल गरे भनेर सत्तारूढ दलकै जिम्मेवार पदाधिकारीहरूले भनिरहनु भएको छ। सरकारमै रहेका पार्टीका नेताले गठबन्धनको औचित्य पुष्टि गर्न चुनौती दिन थाल्नु भएको छ। आम नागरिकका भाषामा सङ्ख्याको बलमा सरकार त टिकेको छ, तर यहाँ जनभरोसा र जनविश्वास भन्ने समाप्त हुँदै गएको छ। मैले गरेको वस्तुसम्मत टिप्पणीको प्रतिवाद गर्न बडो गर्वका साथ 7 बुँदे सहमति र त्यसलाई कार्यान्वयन गर्ने भन्दै तपाईहरूले गठन गरेको संयन्त्र नै अहिले भयानक सङ्कटबाट गुज्रिरहेको छ। यथार्थ के हो भने तपाईहरूले जे जस्ता तर्क दिएर सरकार बनाएको भनिए पनि त्यसका पछाडि रहेको स्वार्थ लोकले नै लाज मान्ने गरी आज उदाङ्ग भइसकेको छ। अब मैले आरोप लगाइरहनु पर्ने आवश्यकता मैले देखेको छैन। दलाल र बिचौलियाको स्वार्थ पूरा नहुँदा रातारात अरबौंको चलखेल हुने परिस्थिति उल्ट्याउन खोज्दा सेटिङ भत्काउन खोज्दा तपाईहरूको गठबन्धन बनेको हो भन्ने कुरा तपाईहरूले नै आफ्नो व्यवहारद्वारा पुष्टि गरिसक्नु भएको छ। अहिले आएर एकपछि अर्को गरी सुशासन कायम गर्न सक्षम देखिएका नियामक संस्थाहरूलाई पनि दलाल र बिचौलियाहरूकै तजबिजमा भ्रष्टीकरणतिर लगेको स्पष्ट देखिएको छ। त्यस्ता संस्थाहरूको प्रमुखको नियुक्तिमा भएको चलखेल, हाक्काहाकी भएको कमिसनको डिल र बिचौलियाकै इसारामा अघि बढाइएका कार्यहरूबाट यो सरकारको उद्देश्य र चरित्र आम जनतामा अझ प्रष्ट हुन गएको छ। धितोपत्र बोर्डदेखि जग्गा काण्डहरू, भुटानी शरणार्थी काण्डदेखि मेरिटोक्रेसी भत्काउनेसम्म, विद्युत बक्यौता नतिर्नेहरूलाई चोख्याउनेदेखि भूमाफियाहरूलाई कानुनी संरक्षण गर्नेसम्म, सरुवा र नियुक्तिमा मन्त्रीहरूबाटै लाखौंका डिल भएका विषय सार्वजनिक हुँदासम्म आफै अध्यक्ष रहेको प्रधानमन्त्रीजीको सुशासन आयोगको हविगत के रहेछ भन्ने कुरा प्रष्ट भएन र अहिले फेरि नयाँ स्टक एक्सचेन्जका लागि निकै ठुलो चलखेल भइरहेको छ। के सरकार अहिलेको प्रक्रिया रद्द गरेर लाइसेन्स लिन चाहने इच्छुकहरूलाई निर्धारित मापदण्ड र विधिसम्मत तरिकाले प्रक्रिया अगाडि बढाएर भ्रष्टाचार रोक्न तयार छ? सम्मान्य सभामुख महोदय, यो प्रश्न धेरै गम्भीर छ र म यो सम्मानित सदन समक्ष अहिलेको प्रक्रिया रोकेर भ्रष्टाचार नियन्त्रण गर्ने ढङ्गले नयाँ लाइसेन्सको प्रक्रिया अगाडि बढाउन विशेष माग गर्न चाहन्छु। यसका साथै विगतमा स्वयं सम्मान्य प्रधानमन्त्रीजीकै पार्टीले सडकमा आन्दोलन गरेर रोकाएको सुरक्षा निकायको हतियार किन्ने प्रक्रिया अहिले आएर कसको इसारामा, कसको स्वार्थमा अगाडि बढाइएको हो, म प्रधानमन्त्रीजीको जवाफ चाहन्छु। के तपाईहरू अझै पनि यो अप्राकृतिक गठबन्धनको औचित्य पुष्टि गर्ने ठाउँमा हुनुहुन्छ? के अझै पनि सरकारसँग जनताको भरोसा र नैतिक धरातल बाँकी छ भन्ने ठान्नु भएको छ? राज्यको स्रोत र साधन दोहन गर्न पाइरहेका सीमित दलाल र बिचौलिया बाहेक तपाईहरूसँग अहिले को चाहिँ खुसी छ? पचासौं हजार शिक्षक सडकमा उत्रिए, हजारौं निजामती राष्ट्र सेवकहरूले कार्यालय ठप्प पार्ने चेतावनी दिइरहेका छन्, चिकित्सकहरू बारम्बार सडकमा आउने अवस्था बनेको छ, सहकारी पीडितको आक्रोश र पीडा उस्तै नै छ, मिटर ब्याज पीडितका समस्या झनै जटिल बन्न गएका छन्, भ्रष्टाचारीहरूलाई चोख्याइँदैछ, नागरिक संस्था र समूहमा आक्रोश र असन्तुष्टि छ, जनता झन निराश बन्दै गएका छन्। सम्माननीय सभामुख महोदय, म मान्य सदस्यहरूलाई स्मरण गराउन चाहन्छु, गत वर्ष असार 28 गते यस सम्मानित सदनमा विश्वासको मत लिँदै गर्दा मैले अलोकतान्त्रिक गठबन्धनले प्रतिगमन र निरङ्कुशतालाई नै प्रश्रय दिने चिन्ता व्यक्त गरेको थिएँ। गठबन्धन बन्ने परिस्थिति र सरकारको नेतृत्वको प्रवृत्ति हेरेर मैले त्यति बेलै भनेको थिएँ, हजारौं योद्धाहरूको त्याग र बलिदानबाट प्राप्त लोकतन्त्रमा सङ्कट चिहानमा मिल्काइएका पात्र र प्रवृत्तिबाट छैन, यो सङ्कट आउँछ भने सरकारकै कामकाज र रवैयाबाट आउँछ भनेर मैले भनेको थिएँ। त्यसैले प्रचण्डसँगको रिस लोकतन्त्रसँग नलिनु होला भनेर पनि मैले त्यति बेला खबरदारी गरेको थिएँ। सामान्यतः लोकतन्त्रमा मुख्य प्रतिस्पर्धी दलहरू मिलेर सरकार बनाउँदैनन् र यसरी बन्ने गठबन्धनले निरङ्कुशता र स्वेच्छाचारितालाई बढाउने र लोकतन्त्रलाई कमजोर बनाएका कैयन उदाहरण रहेको कुरा पनि मैले त्यति बेला मान्य सदस्यहरूलाई स्मरण गराएको थिएँ। तर विडम्बना एक वर्षको अवधिमा ती विश्वभरिका उदाहरणहरूभित्र अहिले नेपालमा तपाईहरू पनि थपिनु भएको छ र विश्वले हेरिरहेको छ। सरकारका गतिविधिले देशलाई त्यही बिन्दुतिर धकेल्दैछ। तपाईहरूकै शासन कुशासनको परिणामस्वरूप मैले एक वर्ष अगाडि प्रकट गरेको चिन्ता केही समय अघि तीन कुने र देशका विभिन्न भागमा भएका प्रतिगामी कसरतका रूपमा देखा पर्यो। यही कारण व्यवस्था र प्रणालीमाथि नै प्रश्न उठाउनेहरू सक्रिय बने र त्यस प्रकारको प्रतिगामी उद्दण्डताको प्रतिवाद पनि प्रतिपक्षले नै गर्नु पर्यो। राष्ट्रिय राजनीतिमा सबै दलको सन्तुलन खोज्ने, राष्ट्रपतिदेखि उपसभामुखसम्म सबैमा एउटै दलको एकाधिकार र एकलौटी नहोस् भनेर सबै दलको प्रतिनिधित्व खोज्ने मेरो सकारात्मक प्रयास तपाईहरूका लागि अस्थिरता लाग्न सक्छ। तपाईहरूलाई लाग्ने कुरामा मेरो केही भन्नु छैन, तर तपाईहरू अहिले जुन कोर्समा अगाडि बढ्दै हुनुहुन्छ त्यसले यो एक वर्षमा तपाईहरूको ग्राफ कति बढेको छ या कति घटेको छ भन्ने कुरा पक्कै पनि तपाईहरूले हिसाब गरिरहनु भएकै होला। हिजो लोकतन्त्रको आन्दोलनलाई बैलगाडा भनिरहँदा या पटक पटक संसद विघटनका श्रृङ्खला हेर्दा, प्रतिगमनकारीहरू सलबलाउँदा वा व्यवस्थामाथि प्रश्न उठ्दा सरकारको नेतृत्वलाई भित्रैबाट चिन्ता लाग्छ भनेर पत्याउन सकिने आधार यसबीचमा देखिएन। संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस एकपछि अर्को स्वेच्छाचारिताका श्रृङ्खलाहरू जसरी अगाडि बढाइएका छन्, जसरी अहङ्कार र प्रतिशोधपूर्ण व्यवहार हाबी हुँदै गएको छ, यसबाट नेपाली कङ्ग्रेस पनि स्वर्ग र नर्ककै गोलचक्करको पासोमा परेको र आफूलाई त्यसमै समर्पण गरेको जस्तो मैले महसुस गरेको छु। सभामुख महोदय, अघिल्लो सरकारले थालेका कामबाट सृजित परिणाम बाहेक सरकारले मेरो दृष्टिमा कुनै सकारात्मक काम नगर्दा यो एक वर्ष अर्थतन्त्रका लागि अवसर खेर गएको वर्षका रूपमा रहेको छ। रोजगारीको अवसर नपाएका युवा वैदेशिक रोजगारी जाने क्रम बढेकोले रेमिटेन्स केही बढेको देखिएको छ। आर्थिक शिथिलताले मागमा कमी आएको कारण मुद्रास्फीति न्यूनमा रहेको देखिएको छ। तर सरकारले यिनै तथ्याङ्कहरूलाई देखाएर अर्थतन्त्रमा ठुलो सुधार ल्याएको दाबी गर्ने गरेको छ। सरकारको कुन कार्यले रेमिटेन्स बढेको हो वा मुद्रास्फीतिमा कमी आएको हो? अर्थतन्त्रको वास्तविक क्षेत्र अन्य परिस्थितिको हालत के छ? ब्याज दर न्यून स्तरमा झर्दा पनि कर्जा प्रवाह हुन नसकेर ब्याङ्कहरूमा झन्डै 7 खरब थुप्रिएको छ। हाम्रो जस्तो स्रोत साधन सीमित रहेको देशमा यति ठुलो रकम प्रयोगविहीन अवस्थामा रहनु भनेको सरकार र सम्बन्धित निकायहरूको अकर्मण्यताको परिणाम नै मानिन्छ। सरकारका पछिल्ला नीतिले ब्याज दर अझै तल झर्ने, बचत निरुत्साहित भई निक्षेप घट्ने, पुँजी पलायन हुने, न्यून प्रतिफलका परियोजनामा लगानी हुने र यसको परिणामस्वरूप अर्थतन्त्रले अझै अप्ठ्यारो र जटिलता भोग्नुपर्ने अवस्था देखिएको छ। अर्कोतर्फ सरकारले घर जग्गा व्यवसाय, सेयर बजारमा उछाल ल्याउनुलाई नै प्रमुख उद्देश्य बनाएर उत्पादन कार्य, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी बढाउने र दिगो विकासका आधार तयार पार्ने कामहरूलाई चटक्कै बिर्सिएको देखिएको छ। म एउटा उदाहरण दिन चाहन्छु। मेरो नेतृत्वको सरकारले किर्तिपुरमा रहेको क्रिकेट रङ्गशाला निर्माणको काम अगाडि बढायो। फ्लड लाइट जडान गर्न ठेक्का पनि भयो। तर त्यही बेला हामी सरकारबाट बाहिरिनु पर्यो अनि प्रधानमन्त्रीकै भाषामा शक्तिशाली दुई तिहाईको सरकार बनेपछि उहाँले प्रतिष्ठाकै विषय बनाउँदै पहिलो निर्णय नै 300 दिनभित्र फ्लड लाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने घोषणा गर्नुभयो। तर आज एक वर्षपछि कहाँ जोडियो फ्लड लाइट?
बन्यो त प्याराफिट? प्रधानमन्त्रीको घोषणा र अभिव्यक्तिको योभन्दा ठुलो निरीहता र बेइमानी के हुन सक्छ? राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति दयनीय छ। अस्ति 27 गते प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकमा स्वयं प्रधानमन्त्रीजीले प्रगति अवस्था देख्नु भएको छ। सुनकोशी मरिनको बाँकी ठेक्कादेखि महाकाली कोरिडोरको अवस्था पक्कै बुझ्नुभयो होला। घोषणा भएका 5वटा आयोजना अझ पनि सुरु नै हुन सकेका छैनन्, त्यसको जानकारी पनि पक्कै प्रधानमन्त्रीजीले पाउनुभयो होला। अधिकांश आयोजना 50% भन्दा तल नै रहेको र कतिपय 10% पनि नपुगेको तथ्याङ्क पनि उहाँले थाहा पाउनुभयो होला। लागत खर्च बढेको बढै छ। मेरो प्रश्न के छ भने यो एक वर्षमा यी आयोजनाहरूको काम अगाडि बढाउन सरकारले गरेको प्रयासबारे जानकारी गराउन तयार हुनुहुन्छ प्रधानमन्त्रीजी यो सम्मानित सदनलाई? योजनाबद्ध ढङ्गले सदन अनुगमनसहित सरकारले पहलकदमी लिनु पर्दैन थियो, जबकि हामीले नियमित रूपमा अनुगमनसहित आयोजनाहरूको भर्चुअल र फिल्ड अनुगमन र समस्या फुकाउन सदन छलफलको परम्परा बसालेका थियौँ। आज यो तपाईहरूको प्राथमिकतामै परेको छैन। यो पछिल्लो 11 महिनामा वैदेशिक रोजगारीमा जाने युवा बढे कि घटे? पछिल्लो तथ्याङ्कले भनेका छन् घटेको छैन, झन् बढेकै छ। बरु अघिल्लो वर्षको तुलनामा 77,800 भन्दा बढी युवाहरू विदेशिने लर्कोमा थपिए र विदेशिने युवा बढे पनि त्यसको तुलनामा रेमिटेन्स बढेको छैन। म यो तथ्याङ्कलाई झुटो साबित गर्न सरकारलाई चुनौती दिन चाहन्छु। हाम्रा प्रधानमन्त्रीजीको एउटा गजबको बानी छ, कुनै तयारी र काम नहुँदै त्यसको जस लिने हतारो, आयोजना सुरु नहुँदै उद्घाटन गरिहाल्नुपर्ने, ताम्रपत्र शिलापत्रमा नाम कुदाइहाल्नुपर्ने, काम नभए पनि प्रचार गरिहाल्नुपर्ने। तर तथ्यहरूले के भन्छ? राष्ट्रिय गौरवको आयोजनामा यो एक वर्षमा भएको प्रगति हेर्नु भएको छ? हेर्नुहोला अनि बल्ल थाहा पाउनुहुनेछ जस पाउने काम पनि कति गर्नुभएको रहेछ। अनि सुशासनका मानकहरूको तुलना गर्नुहोला। एक वर्षमा तिनवटै तहका सरकार बीच के कति समन्वय भयो? विकास परिषददेखि अन्य संरचनाहरूको बैठक र विगतका के कति निर्णय कार्यान्वयन गर्नुभयो? कार्य विस्तृतीकरण प्रतिवेदन कहाँ छ? त्रिभुवन विश्वविद्यालयबाट सुरु भएको मेरिटोक्रेसी के भयो? सभामुख महोदय, समयमा नै मलखाद नहुँदा किसानहरू मर्कामा छन्। रोपाइँको समयमा पनि सरकारले मलखाद वितरण गर्न सकेको छैन। मेरो नेतृत्वको सरकारले अघिल्लो वर्ष मल वितरण सुनिश्चित गर्दै चालु आर्थिक वर्षका लागि 5,50,000 टन मल आपूर्ति गर्न करिब 27 अरब 97 करोड रकम बजेट मार्फत सुनिश्चित गरिएको थियो। तर आज असार सकिनै लाग्दा समेत किसानको खेतमा मल पुगेको छैन। वितरण त परेकै कुरा हो, अहिलेसम्म सरकारले 2 लाख मेट्रिक टनभन्दा बढी मल आयात गर्नै सकेको छैन। म सरकारलाई सोध्न चाहन्छु, आयात भएको भनिएको मल पनि कहाँ छ? मल वितरणमा शक्ति र पहुँचको आधारमा पक्षपात हुँदै आएको समाचार सर्वत्र छाएको छ। यो परिपाटी भत्काइयोस्। सिँचाइको सुविधा नहुँदा र खडेरी परेको कारण देशको अन्नभूमि तराई मधेसमा रोपाइँ हुन सकेको छैन। यहाँ अघि मान्य सदस्यहरूले पनि यो विषयलाई गम्भीर रूपले उठाउनु भएको छ। कम वर्षका कारण रोपाइँ हुन सकेको छैन। केही रोपिएको, केही प्रतिशत मात्रै रोपिएको धान पनि सुक्ने अवस्था र डढ्ने अवस्था बनेको छ। विद्युत आपूर्ति नगर्दा किसानहरू मारमा परेका छन् र यो समस्याको तत्काल हल गर्न ठोस पहलका लागि पनि म जोरदार आग्रह गर्न चाहन्छु। मेरो नेतृत्वको सरकारले यसै आर्थिक वर्षमा 5 लाख भूमिहीन सुकुम्बासीलाई जग्गा धनी प्रमाणपत्र दिने गरी गृह कार्य अगाडि बढाएको थियो।
तर दुई तिहाईको दम्ब बोकेको सरकारले भूमि आयोगका पदाधिकारी परिवर्तन गर्नु बाहेक सिनको समेत भाँचेको मैले थाहा पाएको छैन। भूमिहीनलाई स्वामित्वको, जग्गाको स्वामित्वको लागि सधैँ प्रयास गर्नुपर्नेमा सरकारका मन्त्रीहरू सरुवा तथा भूमिहीनका लागि स्थापना भएको आयोगका पदाधिकारी चयन गर्न समेत बिचौलियासँग लाखौँको डिल गरिरहेका समाचारहरू सर्वत्र आएका छन्। तराई मधेसमा मात्रै खानेपानीको समस्या होइन, अहिले काठमाडौँ उपत्यकामा पनि सुकुम्बासीहरू खानेपानीको समस्याले आक्रान्त भएका समाचारहरू आएका छन्। सुकुम्बासीहरूको घरमा बिजुली त पुगेको छ, तर खानेपानी पुगेको छैन र खानेपानीको सङ्कटले झन्डै हाहाकारको स्थिति काठमाडौँ उपत्यकाभित्र पनि देखिएको छ। प्रधानमन्त्रीज्यूलाई म उहाँले भ्रष्टाचार भने बारे भनेको एउटा कुरा स्मरण गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, चित्रगुप्तलाई बयान दिन तयार छु, चित्रगुप्तलाई बयान दिन। यो अभिव्यक्ति पक्कै पनि प्रधानमन्त्रीजीले स्मरण गर्नुभएको होला। अहिले त जहाँ सरकार त्यहाँ भ्रष्टाचार। अब चित्रगुप्तलाई प्रधानमन्त्रीजीले के बयान दिने होला? राज्यका आधिकारिक निकाय र प्रणालीसँग समानान्तर हुने गरी संरचना नै बनाएर असुली गरिएका समाचार आउन थालेका छन् र देशभित्र मात्र नभएर विदेशमा समेत जहाँ जहाँ प्रधानमन्त्री पुग्नुहुन्छ त्यहाँ त्यहाँ केही न केही व्यथितिका खबर आउँछन्। अहिले स्पेनबाट पनि त्यस्तै आएको छ। म योभन्दा बढी त भन्न चाहन्न। गत साल अमेरिका जाँदा प्रधानमन्त्रीजी के के भएको थियो सम्झिनु भएकै होला। अहिले स्पेनको बारे तपाईँ कति हुनुहुन्छ हुनुहुन्न मेरो आरोप होइन, तर तपाईँले टेकेको ठाउँमा विवाद आउने गरेको बारे पक्कै पनि ध्यान दिनुभएको होला। प्रधानमन्त्रीजी खुल्लम खुल्ला सरकारका मन्त्रीहरूमाथि एकपछि अर्को भ्रष्टाचारका आरोप लगिरहँदा समेत सरकार अझै सुशासनकै दिशामा छ भन्ने लागेको छ। के के दिनुहुन्छ अब बयान? यस्ता अनगिन्ती उदाहरणले प्रधानमन्त्रीजीको भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने बडो राम्रो भनाइ मलाई स्वर्ग र नर्क देखाएर सरकारबाट हटाए जस्तै भ्रष्टाचार गर्न दिन्छु, भ्रष्टाचारीलाई बचाउँछु भनेको साबित भएको छ। गत साल मैले सुशासन र संविधान कार्यान्वयन सरकारको प्राथमिकता हो मैले भनेको थिएँ, यो सरकारको प्राथमिकता होइन। सुशासन सरकारको प्राथमिकता भए मैले भ्रष्टाचार र सुशासनको पक्षमा अभियान चलाएको सरकारलाई हटाउनु पर्ने आवश्यकतै हुने थिएन। सरकार त बडो अपारदर्शी तरिकाले दलालहरूको स्वार्थमा, दलालहरूकै पहलमा काम गरिरहनु भएको थियो। बिचौलिएका पक्षमा अध्यादेश ल्याउनेदेखि बक्यौता नतिर्नेहरूको तिरो तिर्न प्राधिकरणका निर्देशकलाई निष्कासन गर्नमा नै तपाईँहरूको भयभरको ऊर्जा खर्चिनुभयो। भागभन्डा, मिलेमतो, न्यायालयदेखि सत्ताका हरेक अङ्गहरूमा चरम राजनीतिकरण, सरुवा आतङ्क सिर्जना भयो र त्यस्तोमा नै तपाईँहरू व्यस्त रहनुभयो। जनजीविकाका सवाल, सुशासनका मुद्दा, सामाजिक न्याय र आर्थिक समृद्धि तपाईँहरूको लागि घाँडो जस्तो भएका छन्। एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने, एउटै मुद्दामा आफ्नाहरूलाई बचाउने र विपक्षीहरूलाई राजनीतिक प्रतिशोध सहित फसाउने कुरामा त तपाईँहरूको सरकारको विश्व रेकर्ड बनेको छ। दुनियाँले हेरिराखेको छ। यदि गिनिज बुकमा नाम लेख्ने हो भने यो सरकार त्यसमा चाहिँ रेकर्ड बनाएकै छ। सम्माननीय सभामुख महोदय, यो गठबन्धन बन्दै गर्दा मेरो नेतृत्वको सरकारमाथि तपाईहरूले ठुलो आरोप पुँजीगत खर्च बढ्न नसकेको, सार्वजनिक ऋण बढेको भन्ने थियो। तर आज तथ्याङ्कहरूले के देखाएका छन्? सार्वजनिक ऋण करिब 27 खरब र जिडिपीको करिब 43% पुग्दै गर्दा बजेट संरचना र आर्थिक क्षेत्रको भविष्यबारे तपाईहरूको भनाइ र गराई के हुन्? ऋण तिर्नका लागि ऋण लिएर राज्य कतिन्जेल चल्छ? शीर्षकको चाङ, अङ्कको खेलभन्दा पनि सरकारको नीति तथा कार्यक्रम र बजेटले आम जनतामा छाएको निराशा चिर्ने गरी लोकतन्त्रको सर्भिसिङ गर्ने दिशा पक्रिनु पर्थ्यो। तर तपाईहरूले बजेटलाई सङ्ख्याको दम्ममा दोहन गर्नुभयो। बजेटमा न त मैले सपना देखेको छु न आशा। प्राथमिकता सिमेन्ट, गिट्टी बालुवा र टावर राख्नुभयो, तर जनताको अवस्था फेर्ने शब्द र अङ्क राख्न तपाईहरूका हात कामेका छन्। तपाईहरूको बजेटमा थारू देखिँदैनन्, मधेसी देखिँदैनन्, आदिवासी, जनजाति, मुस्लिम, महिला, दलित, मजदुर, किसान देखिएका छैनन्। न त त्यसमा कर्णाली, सुदूरपश्चिम र मधेस नै त्यो बजेटमा अटाएको छ। दुई दलीय सत्ताको अहङ्कारको दस्तावेज बनेको छ, जबकि शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने र जनतामा विश्वास जगाउने महत्त्वपूर्ण अवसर बन्न सक्दथ्यो यो वर्ष। तर केही मुट्ठीभर नवधनाढ्य दलाल र पहुँचवालाहरूको लागि ल्याइयो बजेट भन्ने मेरो ठहर छ। सभामुख महोदय, यतिखेर हामी इतिहासकै कठिन र जटिल मोडमा छौँ। हजारौँ शहीदहरूको त्याग, समर्पण र बलिदानका कृतिमानहरूले निर्माण भएको गणतन्त्रमाथि औँला ठड्याउने दुस्साहस भइरहेको छ। त्यसैले अहिले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि मार्फत समाजवादको आधार तयार पार्ने क्रान्तिकारी र महत्त्वाकांक्षी बजेटको आवश्यकता थियो र छ। तर तपाईहरू भने दुनियाँमा असफल भइसकेको दलाल प्रवृत्ति सामु पुरै लम्पसार पर्नु भएको छ। कार्यकर्ता पोस्न मनपरी ढङ्गले बजेट विनियोजन गर्नुभएको छ। निर्णायक आयोजनाहरूमाथि पुरै कैँची काटिएको छ र राष्ट्रिय योजना आयोगले 3 करोडभन्दा कम लागत भएका आयोजनाहरूलाई आयोजना ब्याङ्कमा प्रविष्ट नै नगर्दा पनि विभिन्न कार्यक्रमहरूलाई एउटै शीर्षक दिएर, शीर्षक एउटै दिएको छ, आयोजना फरक फरक छन्, एउटै शीर्षक दिएर आफू खुसी सयौं योजनामा बजेट विनियोजन गर्नुभएको छ। स्थानीय तह मार्फत सञ्चालन हुनुपर्ने भिन्न भिन्न कार्यक्रमहरूलाई बजेटको आम र मान्य सिद्धान्त विपरीत एउटै ठाउँमा गाभेर 3 करोड माथि देखाउन खोज्नु छलकपट र बेइमानी बाहेक अरू केही हुन सक्छ? मेरो नेतृत्वको सरकारले नेपाली समाजलाई तीव्र गतिमा रूपान्तरण गरे सन्तुलित विकास र सामाजिक न्यायसहितको समृद्धि हासिल गरेर समाजवादको बाटोमा अघि बढ्ने गरी सारेको एकीकृत आर्थिक कोरिडोर विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्ने नयाँ चरणको आर्थिक सुधारको मार्गचित्रलाई तपाईहरूले किन मिल्काइदिनु भयो? नयाँ चरणको आर्थिक सुधार अन्तर्गत हरेक प्रदेशलाई त्यहाँको स्रोत, साधन र सम्भाव्यताका आधारमा विशिष्टीकृत आर्थिक क्षेत्रका रूपमा विकास गर्ने, मध्य पहाडी लोकमार्गलाई आर्थिक विकासको हब बनाउने, हुलाकी राजमार्गलाई ग्रामीण कृषि अर्थतन्त्रको केन्द्र बनाउने रणनीति लिइएको थियो गत साल। यसैगरी निजी क्षेत्रसँगको साझेदारीमा औद्योगिक इकोसिस्टम निर्माण गरी औद्योगिक पुनरुत्थान र गुणस्तरीय रोजगारीका लागि भरतपुर, पोखरा, बुटोललाई आर्थिक कोरिडोरको रूपमा विकास गर्न गण्डकी आर्थिक त्रिभुज परियोजना अघि सारिएको थियो। तर त्रिभुज परियोजनाको बारेमा तपाईहरूको सरकार गठन भएदेखि नै नकारात्मक धारणा किन बनाउनु परेको हो? नारायणघाट बुटोल खण्डलाई निर्माण सामग्री तथा हेभी उद्योगको केन्द्र, मुगलिन पोखरा खण्डलाई कृषि तथा खाद्य प्रशोधनको केन्द्र, पोखरा बुटोल खण्डलाई विद्युतीय उपकरण, जुत्ता, लत्ता, कपडा, कार्पेट तथा घरायसी प्रयोजनका वस्तु तथा सेवा सम्बद्ध उद्योगको केन्द्रका रूपमा विकास गर्ने कार्यक्रम कार्यान्वयनमै ल्याउनु भएन तपाईहरूले। अहिले भने त्यसलाई शीर्षकबाट नै हटाइदिनु भयो। म सोध्न चाहन्छु सरकारलाई, रणनीतिक महत्त्वका यस्ता परियोजना गायब पारेर कस्तो र कुन दिशामा तपाईँहरू अगाडि जाँदै हुनुहुन्छ? अनौठो लाग्दो कुरा त के भएको छ भने दलाल, बिचौलिया र स्वार्थ समूहको सेवा गर्न तपाईँहरू त आफ्नो पार्टीका सिद्धान्त, विचार र घोषणापत्र पनि रक्षानमा मिल्काएको देखिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई उपेक्षा गरेर एउटै स्थानमा अरबौंको भ्यू टावर, सभा हल, औद्योगिक पार्क अन्य आयोजनामा बजेट खन्याएर पुरा हुन्छ त बहुदलीय जनवादको सपना? दलित, महिला, युवा, प्रवासी मजदुर, उद्यमी, मधेस, कर्णाली र सुदूरपश्चिमका कार्यक्रमहरू काटेर बन्छ त समृद्ध नेपाल? कर्णाली समृद्धि परियोजनामाथि किन रिस पोख्नुभयो? सुदूरपश्चिम र कर्णालीमा मेगा फुड पार्क परियोजनाले तपाईँहरूको टाउको किन दुख्यो? सर्वोच्च अदालतले समेत रोक लगाएका गिट्टी बालुवाका तस्करी गर्ने बाटो बिचौलियाहरूको स्वार्थमा नीतिगत रूपमा खेल्नुपर्ने बाध्यता के आइलायो सरकारलाई? तर स्थानीय तहलाई सार्वजनिक सेवा प्रवाह, उत्पादन र रोजगारी केन्द्रका रूपमा विकास गर्ने, प्रदेशहरूलाई विशिष्टीकृत आर्थिक केन्द्रको रूपमा विकास गर्ने, विभिन्न क्षेत्रमा नेपाली गलैँचा करिडोर, कृषि करिडोर, मार्सी धन करिडोर, माछा करिडोर जस्ता कार्यक्रमहरू किन हटाउनु परेको हो? सभामुख महोदय, मैले बजेट तर्जुमा प्रक्रियाको कर्मकाण्ड अन्त्य गर्न नयाँ क्यालेन्डर नै जारी गरेर सरकारको नीति तथा कार्यक्रम र बजेट निर्माणमा जनप्रतिनिधिहरूका सुझाव समेत समावेश गर्ने लोकतान्त्रिक विधि लागू गरेको थिएँ। म सम्झिन चाहन्छु, मान्य सदस्यहरूलाई पनि स्मरण गर्न अनुरोध गर्न चाहन्छु। तर अहिलेको सरकारले यो लोकतान्त्रिक विधि प्रक्रियालाई किन भत्काइयो, किन भत्कायो? जब बजेट निर्माण प्रक्रिया नै समावेशी र सहभागितामूलक हुँदैन भने, जब बजेट निर्माण नै निश्चित स्वार्थ समूहको पक्षमा गरिन्छ भने, जब सेटिङ मिलाउने नियतले नै बजेट बन्छ भने जनताले के आशा गर्ने? गत वर्ष 1 लाख रिटर्नीहरू विदेशबाट फर्केकाहरूलाई उद्यमशीलतामा जोड्न प्रस्तावित रेमिट्यान्स उद्यमशीलता कार्यक्रम अनि पर्यटकीय सम्भावना बोकेको 220 किलोमिटर लामो शहीद मार्गमाथि किन प्रतिशोध साध्नुभयो? अधिकार सम्पन्न दलित विकास प्राधिकरण स्थापना गर्ने त्यति बेलाको सरकारको प्रगतिशील सोचले तपाईँहरूको टाउको किन दुख्यो? समाजमा त छुवाछुत अझै पनि बाँकी छ, तर तपाईँहरूले त बजेट माथि नै दलितमाथि छुवाछुत गर्नुभयो। घरेलु मदिराको व्यवस्थित उत्पादन र ब्रान्डिङ गर्ने, औषधि प्रयोजनका लागि नियमन सहितको गाँजा खेती गर्ने जस्ता आत्मनिर्भर अर्थतन्त्र र रोजगार सिर्जनाका लागि महत्त्वपूर्ण कार्यक्रमहरू तपाईँहरूको सरकारको विषय किन बनेनन्? मेरो नेतृत्वको सरकारले चालु आर्थिक वर्षको बजेटमा राष्ट्र निर्माणमा युवा परिचालन कार्यक्रम सञ्चालन गरे कम्तीमा 1 लाख युवा एक आर्थिक वर्षमा परिचालन गर्नका लागि विनियोजन गरेको 3 अरब बजेट नै फ्रिज गरिदिनु भयो तपाईँहरूले। स्टार्टअप उद्यमशीलताको बजेट नै झन्डै 1/3ले कटाइदिनु भयो। सभामुख महोदय, आज देश सम्पत्ति शुद्धिकरणको सघन अनुगमन सूची ग्रे लिस्टमा परेको छ। उक्त सूचीबाट बाहिर आउन पनि भ्रष्टाचारका विरुद्ध कडा कदम चाल्नुपर्ने आवश्यकता छ। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण नियन्त्रण गर्न चालिने प्रभावकारी कदमबाट राजस्वमा पनि उल्लेख्य वृद्धि हुने स्पष्ट छ। तर सरकारका कदमहरू भ्रष्टाचार नियन्त्रणतर्फ गएका छैनन्, बरु सरकार गठन भएदेखि नै सरकारले अगाडि बढाएका अनुसन्धानहरूलाई प्रभावित गर्ने गरी काम हुँदै आएको छ र भ्रष्टाचार बढेसँगै सम्पत्ति शुद्धिकरण लगायतका अवैध कारोबारहरू पनि बढिरहेका छन्। मैले त्यति बेलै भनेको थिएँ, यो सरकार सुशासनको डरले बनेको सरकार हो। सुशासनको त्यो डर मेरो विचारमा सरकारलाई अहिले पनि छ। त्यही डरले दुई ठुला दल मिलायो अनि अहिले त्यही डरले सरकारले हाक्का हाकी भ्रष्टाचारीहरूलाई जोगाउँदैछ। भ्रष्टाचारका फाइलहरू बन्द गरिँदैछन्, भ्रष्टाचार झन मौलाउँदैछ।
सम्पत्ति शुद्धिकरणको क्रियाकलाप बढ्दै गएका छन्। अनि कसरी देश आउँछ ग्रे लिस्टबाट बाहिर? सभामुख महोदय, भिजिट भिसा र अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा देखिएका व्यथिति पहिलेदेखि नै सार्वजनिक चर्चा र आलोचनाको विषय बन्दै आएका थिए। तर यो पटक गम्भीर रूपमा सतहमा आयो र सबैको चासोको केन्द्र बन्यो। प्रमुख प्रतिपक्षी दलहरू र अन्य प्रतिपक्षी पार्टीहरूले यस विषयमा गम्भीर छलफल गरेर सरकारको ध्यानाकर्षण गराउन संसद अवरुद्ध हुन पुग्यो। तथापि राष्ट्रिय महत्त्वका विषयमा अवरोध गर्नु उपयुक्त नहुने ठहर गर्दै एक जिम्मेवार प्रतिपक्षका हैसियतले हामीले आर्थिक सर्वेक्षण र जेठ 15 मा बजेट प्रस्तुत गर्ने संविधानको मर्मलाई सम्मान गर्दै सदन चलाउन दिने निर्णय गरेका थियौँ। हाम्रो पार्टी र नेतृत्वले विगतदेखि नै नेपालमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा, 12 बुँदे सहमति पश्चात सत्ता पक्ष हुँदाहुँदै पनि प्रतिपक्षको भूमिका निर्वाह गर्नु परेको र कहिलेकाहीँ प्रतिपक्ष हुँदाहुँदै पनि राष्ट्रहितमा सत्ता पक्षको जिम्मेवारी वहन गर्नु परेको ऐतिहासिक अनुभव बोकेको छ। त्यसैले हामीले कुनै गैर जिम्मेवार शैलीमा बाधा पुर्याउने होइन, जिम्मेवार प्रतिपक्षीको भूमिकामा दृढताका साथ उभिन चाहन्छौँ भन्ने कुरा स्पष्ट गर्दै आएका छौँ। भिजिट भिसाको विषयमा केवल प्रशासनिक त्रुटि मात्र नभई गम्भीर राष्ट्रिय अनुसन्धानको विषय बन्न गएको छ। यो समस्या लामो समयदेखि चल्दै आएको देखिन्छ र यसमा अन्तर्राष्ट्रिय कैयौँ संस्थाहरूको पनि संलग्नता कतै न कतै देखिन गएको छ। त्यसैले यो विषयमा गहिरो र निष्पक्ष छानबिनको शर्तमा हामी आफूले निकै मेहनत गरेर सदनमा पुर्याएका सङ्घीय निजामती सेवा ऐन, विश्वविद्यालय शिक्षा ऐन, नागरिकता लगायतका विधेयकहरू पारित गराउन एक जिम्मेवार प्रतिपक्षका हैसियतले सदनको अवरोध हटाएका हौँ। तर दुःखका साथ मैले भन्नुपर्छ, हामीले त्यति ठुलो जिम्मेवारीका साथ विधेयक अगाडि बढाउने उद्देश्यमाथि आधारित भएर लिएको पहल त्यति बेला बडो विडम्बना बन्यो जति बेला समितिबाट सर्वसम्मत पारित गरिएको सङ्घीय निजामती विधेयक सदनसम्म आइपुग्दा निकै ठुलो छेडखानी र चलखेल भएको थाहा भयो। स्वार्थ समूहको चलखेलकै कारण विद्यालय शिक्षा विधेयक अझै समितिमै रुमल्लिएको छ। यो विडम्बना हो। सरकारले र हामी सबै मान्य सदस्यहरूलाई यो कुरालाई गम्भीर रूपले लिन जरुरी छ। सभामुख महोदय, गणतन्त्रको स्थापनापछि पूर्वाधारदेखि सामाजिक क्षेत्रमा हामीले केही पनि प्रगति नदेखेको चाहिँ होइन, तर सरकारका काम कारबाहीका कारण जनतामा गणतन्त्र विरुद्ध नै असन्तुष्टि बढाउने तत्त्वहरू आज किन सक्रिय भइरहेका छन्? गणतन्त्र स्थापना र संविधान जारी भएपछि हाम्रो कोर्स पनि त्यही अनुसार करेक्सन हुनुपर्ने थियो, किनभने झन्डै 300 वर्षदेखि विद्यमान उत्पादन सम्बन्ध र उत्पादक शक्तिको स्थिति र त्यसका जगमा निर्माण भएका राजनीतिक सामाजिक सत्तालाई पुरानै ढर्राबाट परिवर्तन गर्न सम्भव थिएन। त्यसका लागि संविधानले परिकल्पना गरे अनुरूप शासकीय संरचना पनि त्यही अनुकूल हुनुपर्दथ्यो। सङ्घीयताको मर्म अनुरूप संविधानको तत्काल कार्यान्वयन गर्नु, तर हामी यसमा गम्भीर हुन सकेका छैनौँ। हामी तदर्थवादभन्दा माथि उठ्न सकेनौँ। स्थानीय तहको आलोचना गर्न थाल्यौँ, प्रदेशको आलोचना गर्न थाल्यौँ, तर हामीले संहिता बलियो बनाउन गरी स्थानीय तह र प्रदेशलाई दिनुपर्ने अधिकार दिलाउन कानुन निर्माणदेखि अन्य प्रक्रिया अगाडि बढाउन तत्परता देखाएनौँ। हामीले हात खुट्टा बाँधेर दौडिन सकेनौँ भनेर आलोचना गर्न थाल्यौँ। हामीले पुरानै शासकीय संरचना, परिपाटी र शैलीमा सेवा प्रवाह गर्न खोज्यौँ। यो नै अहिले देखिएको निराशा र असन्तुष्टिको मेरो विचारमा प्रमुख कारण हो। सभामुख महोदय, सरकारले गठबन्धनको औचित्य पुष्टि गर्न प्रारम्भमा संविधान संशोधनको निकै ठुलो प्रचार गर्यो।
तर संविधान संशोधन पनि जनतालाई छलछाम गर्ने सूत्र मात्रै थियो भन्ने कुरा एक वर्षले राम्रै पुष्टि गरिसकेको छ। जब स्वयं प्रधानमन्त्रीजीले संविधान संशोधन 2087 अगाडि सम्भव छैन भन्नुभयो, खासमा सरकारको नियत, सङ्घीयता, समावेशिता, निर्वाचन प्रणाली लगायतका विषयमा 10 वर्षको गम्भीर समीक्षा गरेर नेपाली समाजलाई अग्रगामी रूपान्तरणका लागि संविधान संशोधन गर्ने थिएन भन्ने कुरा नै पुष्टि भयो। बरु दुई दलको स्वेच्छाचारितालाई संस्थागत गर्ने नियतले संविधान संशोधनको कुरा मात्रै उठेको थियो, भन्ने कुरा पनि व्यवहारले नै पुष्टि गर्यो। यो समग्र राजनीतिक परिवर्तन र उपलब्धिको संस्थापन पक्ष भएको हैसियतले संविधान संशोधनबारे हाम्रो स्पष्ट मत छ। सभामुख महोदय, म आज फेरि एकचोटि यो कुरा यस सम्मानित सदनमा राख्न चाहन्छु। हामीले 10 वर्ष संविधान कार्यान्वयनमा जाउँ, त्यसपछि यसको गम्भीर समीक्षा गरौँ, संशोधन र परिमार्जन गरौँ भन्दै आएका हौँ। यद्यपि संविधान अझै पनि पूर्ण कार्यान्वयन हुन सकेको छैन, संविधान कार्यान्वयनका लागि अति आवश्यक ऐनहरू बन्न सकेका छैनन्, तर पनि नेपाली जनताको अपेक्षा अनुसार जसरी शासन प्रणाली सञ्चालन हुनुपर्ने हो, जनतामा व्यवस्थाप्रति जसरी भरोसा बढ्ने पर्ने हो, त्यो नभइरहेको अवस्थामा त्यसको भने गम्भीर समीक्षा गर्नै पर्ने अवस्था आइलागेको छ। कतै यो असन्तुष्टि हाम्रो निर्वाचन प्रणाली, हाम्रो शासकीय संरचना, हाम्रो कार्यशैली र प्रणालीले बढाएको त होइन। यो विषयमा हामी सबै गम्भीर हुन जरुरी छ। अब संविधान संशोधनले नेपाली जनताका अधिकार अझै संस्थागत गर्ने, उपेक्षित उत्पीडित जाति, वर्ग, भूगोल र समुदायको पहिचान र अधिकार संरक्षणका लागि अझै अगाडि बढ्ने हुनुपर्दछ भन्ने हाम्रो स्पष्ट मत छ। संविधान जारी हुँदाका असन्तुष्टि हल हुने गरी संविधानको अग्रगामी संशोधन गर्ने, शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रदेशको नामाङ्कन, सीमाङ्कन, पहिचान र अधिकारको सम्बोधन गर्ने, वित्तीय संघीयता, अझ राम्रो समावेशिता, सामाजिक न्यायका लागि संविधान संशोधन गर्ने हो भने म सरकारलाई भन्न चाहन्छु, यदि तपाईहरूलाई त्यसो गर्न 2/3 पुगेन भने 2/3 बहुमत जुटाउने काम हाम्रो दलले गर्नेछ। ढुक्कसँग अगाडि बढ्नुहोस्। म सरकारलाई सोध्छु, के सरकारसँग यो हिम्मत छ? अहिले कतिपयले माओवादी पनि अरू जस्तै भयो भनेर टिप्पणी गर्ने गरिएको छ कतिपय कोणबाट। के माओवादी पनि अरू जस्तै भएको भए नेपालमा संविधान सभाको चुनाव हुन्थ्यो? माओवादी पनि अरू जस्तै भएको भए नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्भव थियो? माओवादी पनि अरू जस्तै भएको भए के नेपालमा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायत मजदुर किसानलाई जो समावेशिता र समानुपातिकताको अधिकार प्राप्त छ त्यो सम्भव हुन्थ्यो? हामीले तुलनात्मक रूपमा उत्कृष्ट मान्दै अहिलेको संविधानमा समेत फरक मात राखेर आएको शक्ति हो भनेर म यस सम्मानित सदन मार्फत आम नेपाली जनतासम्म राख्न चाहन्छु। हामी नेपाली समाजलाई यथास्थितिवादको गोल चक्करबाट निकास दिन प्रयासरत छौँ। टालटुले र कर्मकाण्डी सुधारबाट नेपाली समाजको रूपान्तरण हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। यो कोरा भावनात्मक अभिव्यक्ति मात्र होइन, हामीले त्यो कुरालाई व्यवहारमै पुष्टि गरेका छौँ। माओवादी नेतृत्वमा पहिलो पटक सरकारमा रहँदा अघि सारिएको मध्य पहाडी लोकमार्गको परिकल्पना त्यसै गरिएको थिएन। सातवटै प्रदेशमा विशेष आर्थिक क्षेत्रको घोषणा पनि त्यत्तिकै गरिएको होइन। ठप्प अवस्थामा रहेको हुलाकी मार्ग अगाडि बढाउने प्रतिबद्धता र भारत सरकारसँग सिधा सिधा कुरा त्यत्तिकै गरिएको थिएन। उत्तर दक्षिण कोरिडोर जस्ता निर्णायक महत्त्व बोकेका कैयौँ राष्ट्रिय गौरवका आयोजनाहरू हामीले नेपालको सुन्दर भविष्य निर्माण गर्ने प्रतिबद्धता सहित अगाडि बढाएका परियोजनाहरू हुन्। संविधान निर्माणपछि विकसित भएको परिस्थितिमा दोस्रो कार्यकालमा सफल रूपमा निर्वाचन मार्फत संविधान कार्यान्वयन नसकेको भए अहिले हामी कहाँ हुन्थ्यौँ? हाम्रो नेतृत्वको सरकारले 18 घण्टासम्मको लोड सेडिङ हटाएर विद्युत उत्पादन र प्रसारण लाइन विस्तारमा क्रान्ति ल्याउनु सानो कुरा थियो र? पछिल्लो कार्यकालमा भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा निर्मम तरिकाले अगाडि बढेको हामी सबैलाई हेक्का नै छ। सामाजिक न्यायका क्षेत्रमा कैयन मानक बने आर्थिक सङ्कटलाई अत्यन्त मेहनतका साथ हल गर्न खोजिएकै कारण अहिलेको सुधारका केही सङ्केतहरू देखिएकै हुन्। हो, हामीसँग पर्याप्त बहुमत नहुँदा र तपाईहरूसँग मिलेर सरकार बनाउनु पर्ने परिस्थितिका कारण हामीले चाहेर पनि सबै कुरा हुन सम्भव थिएन। अलि बल लगाएर केही नयाँ गर्न खोज्दा कसरी तपाईहरूलाई दलाल र बिचौलियाहरूले प्रभावित गरे भन्ने कुरा जगजाहेर भइसकेको छ। नेपाली इतिहासका घटनाहरूले देखाएका छन्, देश रूपान्तरण गर्ने स्पष्ट दृष्टिकोण, एजेन्डा र इमान्दारिताका साथ अगाडि बढ्न खोज्दा के कस्ता घेराबन्दी भोग्नु पर्यो भन्ने कुरा हामीले राम्रैसँग महसुस गरेका छौँ। किनभने हामीले इतिहास बनाएर आएका हौँ। म अरूलाई आरोप लगाउन चाहन्न, तपाईँहरूको पनि आफ्नो आफ्नो छ, तर म आफ्नो बारेमा त म भन्न चाहन्छु, हामीले इतिहास बनाएर आएका हौँ। भविष्यको खाका कोर्ने हिम्मत र साहस पनि हामीसँग अझै बाँकी छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। गठबन्धनमा रहेर थुप्रै अप्ठ्याराका बीचमा पनि कैयौँ मानक बनाउन सक्यौँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भने 5 वर्ष सरकार सञ्चालन गर्न पाए यो देशलाई रूपान्तरण गर्न सक्छौँ भन्ने अठोट अहिले पनि हामीसँग छ। यही अठोटका साथ हामीले सबभन्दा पहिला अरूलाई आरोप लगाएनौँ, हामीले आफ्नै आत्मालोचनाबाट सुरु, हामी कहाँ चुक्यौँ, हामी आफ्नो विचारलाई दृढताको साथ जनतामा लान कहाँ चुक्यौँ, हाम्रो वर्ग, हाम्रो समुदायसँगको सम्बन्धमा हामीले त्यसलाई परिचालन गर्न कहाँ चुक्यौँ, ती हजारौँ शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, जेलनेल भएका जनयुद्ध जनआन्दोलनका ती तमाम परिवारसँगको सम्बन्धलाई सुदृढ गर्न कहाँ चुक्यौँ, कहीँ न कहीँ हामीले गल्ती गऱ्यौँ भन्ने हामीले आत्मसमीक्षा गरेपछि नै सुरु भएको तराई मधेस हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियान यहाँहरू सबैले देख्नु भएको छ। तपाईहरूले मध्य पहाडी लोकमार्गको अभियान पनि देख्नु भएको छ। बैतडीबाट डडेलधुरा हुँदै कास्कीसम्म आएर रोकिएको छ र हामी छिटै त्यसलाई 5 थरसम्म पुर्याउँदैछौँ। यो कुनै पार्टीको एउटा होइन, आत्मसमीक्षाको परिणाम हो र त्यही कुरा हामी जनतालाई भन्दै गएका छौँ। म प्रतिपक्षी दलको नेताको हैसियतले फेरि जोड दिएर के भन्न चाहन्छु भने लाखौँ जनताले यसै गणतन्त्र मार्फत सुन्दर र उन्नत राष्ट्रको सपना पुरा गर्न चाहेका छन्। जनता गणतन्त्रकै पक्षमा छन्, जनता अग्रगमनकै पक्षमा छन्। फेरि यही गणतन्त्रलाई प्रत्यक्ष निर्वाचित कार्यकारी मोडेलमा सर्भिसिङ गर्न चाहन्छन् नेपाली जनता। आज फेरि पनि खबरदारीका साथ भन्न चाहन्छु, यदि गणतन्त्रबाट माथि कतैबाट खतरा छ भने त्यो राजावादी वा अन्य कसैबाट भन्दा सरकारकै कार्यशैलीबाट नै बढी खतरा छ। तर तपाईहरू अझै पनि सङ्ख्याको दम्बमा जे गरे पनि हुन्छ भनेर कुशासनको तानाशाही गाडा कुदाउँदै हुनुहुन्छ। अहिले आम नेपाली जनताले मात्र होइन, पुरा दुनियाँले हेरेको छ हाम्रो अदालतको कार्यशैली कस्तो छ, निर्णय प्रक्रिया कस्तो छ, हाम्रा संवैधानिक निकायहरू कुन वैधानिक र आधिकारिक मान्यतामा बन्ने र भत्किने गरेका छन्, हाम्रा संसदीय समिति र संसद कुन अथोरिटी, कुन मूल्य र मान्यतामा टेकेर अगाडि बढेका छन्, दुनियाँले हेरिराखेको छ।
र हामी सबैको निम्ति चुनौती बनेको छ। हामी सबै, म फेरि पनि भन्न चाहन्छु, हामी थुप्रै मतभेदका बावजुद शान्ति सम्झौताका हामी सहयात्रीहरू हौँ, गणतन्त्रका हामी सहयात्री हौँ। हामीले आत्मसमीक्षा नगर्ने हो र आफूलाई सच्याउन कठोर कदम चाल्ने सङ्कल्प नगर्ने हो भने जनताको धैर्यताको सीमा सधैँ रहिराख्छ भन्ने छैन, यो विस्फोट हुन्छ। सबैलाई त्यसको निम्ति सतर्क हुन अपिल गर्दै सभामुख महोदय, म आफ्नो भनाइ पनि टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन।
भण्डारी।
सम्माननीय सभामुख महोदय, यो विधेयक आउँदा एकातिर खुसी पनि तुल्याएको छ कि हामी फर्स्ट वर्ल्डसँग कम्पिटिसन गर्न खोज्दैछु, उतातिर दुखी पनि तुल्याएको छ, कहीँ न कहीँ मनमा एउटा डरभाव छ, त्रास छ। त्रास मलाई व्यक्तिगत रूपमा छैन, किन म एउटा सांसद छु, जनप्रतिनिधि छु, मसँग अलिकति पार्लिमेन्टेरियन इम्युनिटी पनि छ। त म त्रसित कहाँ छु भने यो सूचना प्रविधिको ज्ञान आजसम्म मेरो गाउँको, मेरो क्षेत्रको गरिब मान्छे त्यहाँ पुगेको छैन, चाहे त्यो दलित होस् चाहे अन्य कास्ट होस्, जसले आजसम्म मोबाइल पनि बोकेको छैन, स्कुल पनि गएको छैन, राज्य त्यतातिर ध्यान छैन र आफ्नो विरोधीलाई साइबर क्राइम लगाउँदै थुन्ने धेरै घटना अहिलेकै सरकारमा देखिएका छन्। म बडा दावाको साथ भन्छु कि जुन साइबर क्राइममा पुलिसलाई प्रयोग गरिएको छ, राज्य नियन्त्रित पुलिस, यहाँ स्वतन्त्र पुलिस छैन, प्रोफेसनल पुलिस छैन, राज्य नियन्त्रित पुलिस छ। म तपाईँलाई आफ्नै इक्जाम्पल दिन चाहन्छु। कुनै पार्टीको कार्यकर्ता हामीलाई जथाभावी गाली गर्ने, जस्तो सुकै फोटो, नाङ्गे फोटो राखे पनि मैले दुईचोटि एसएसपी साइबरवाला एसएसपी त्यहाँ गएँ, हामीलाई के भन्छ, तपाईँ अदालतमा जानुहोस्, हामीलाई मुद्दा लिन अधिकार छैन, हामी यसमा एप्लिकेसन पनि लिन्न। एउटा सांसदलाई त्यो हुन्छ। तर त्यही सरकारका प्रधानमन्त्री गृहमन्त्रीलाई केही लेख्यो भने दुबईबाट, जापानबाट रामा बस्ने थियो, जसलाई समातेर 24 दिन त्यसलाई ठिङ्याइन्छ। यो हो साइबर सिक्युरिटीको सबभन्दा ठुलो समस्या। यसलाई कसरी समाधान हुने म बुझ्न सकेको छैन मन्त्रीजी। हामी कमिसनर कानुन लाउन खोज्छौँ अमेरिकाको, युरोपको, तर लिट्रेसी रेट हामी थर्ड वर्ल्डमा छौँ। कन्सियस नै, जहाँ पुलिसले बुझ्दैन कि म नियम कानुनले चल्ने कि प्रधानमन्त्री गृहमन्त्रीको आदेशले चल्ने, आदेशले चल्ने मुलुकको यो देश हो। त्यस कारणले यो सूचना प्रविधिको पहिला विकास गरौँ। म साइबरको कानुन नबनाउँ त्यो भन्न खोजेको होइन, तर हामी नै यो संविधानको सिग्नेटरी हो र दावाको साथ भन्छु, जो संविधानमा दिएको पारामिटर छ, फन्डामेन्टल राइट्सहरू छ, freedom of press, freedom of movement, freedom of speech, human rights, यसको गारन्टी यो साइबर कानुनमा सरकारले भोलिदेखि पास गरेपछि आफ्नो विरोधीलाई तह लगाउने यो अस्त्र युज गर्न थाल्यो भने के हुन्छ, म त्यो बताउन चाहन्छु। दोस्रो कुरा, सरकारले अहिलेसम्म जुन एआईको विकासमा कति छर्को मारेको छ, एआईको मैले ड्राफ्ट पेपर सञ्चार मन्त्रालयबाट लिएको थिएँ, मागेको थिएँ कि मलाई पढ्न त दिउँ, कति सञ्चार मन्त्रालय गएको छ। त्यो वर्षौँदेखि सिक्युरिटी प्रिन्टिङ प्रेस या विभिन्न इक्विपमेन्टहरू किनेर त्यतिकै भइरहेछ। किनकि मलाई यति ज्ञान किन छ भने म सभामुखको मार्फत मन्त्रीजीलाई विनम्र आग्रह, मन्त्रीजी मेरो पर्सनल मित्र पनि हो, म जस्तै स्ट्रेट फरवर्ड पनि हो, उहाँ चाहिँ व्यक्तिगत भन्नु छैन, त सरकारको नियतसँग मेरो बडा डर लागिरहेछ, किनकि म सञ्चार मन्त्रालयको बेरुजु फर्सट कमिटीको संयोजक पनि हो। त्यस कारण मलाई त्यहाँको धेरै कुरा थाहा छ कि कमिसनको नाउँमा धेरै मसिन किनेको छ, तर चलायो भने आफ्नै बिचौलियाहरूको रोजगारी थप हुन्छ, मुनाफा घट्छ, त्यस कारणले त्यो मसिनहरू प्रयोग गरिरहेको छैन। स्टिकर टाप्ने जस्तै मसिन भएको छ, त्यस्तै साइबर त्यो धेरै डाटा छ। सबै भन्यो भने सञ्चार मन्त्री भन्नुहुन्छ कि यो व्यक्तिगत मित्र भएर पनि मेरै मन्त्रालयको बखिया गुदेर दियो, तर म बेरुजु फर्छरको क्रममा त्यो सबै बेरुजुमा देखिन्छ, यति सामान किन, यति बेरुजु छ, यति छ, यो केही प्रयोग भएको छैन, पुरा डिटेल आयो आउँछ।
मान्य सदस्य, समय सकिएछ, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
त्यस कारणले मैले के भने भने नेपालमा यो साइबर सिक्युरिटीको नाउँमा आउने एउटा टोटलिटेरियन, एउटा अटोक्रेट जन्माउनुतिर गइरहेछ। अटोक्रेट त अहिले नै भइसकेको छ। अहिले तीनजनाको विरुद्धमा बोल्यो भने यो देशमा खैरियत छैन। तिनटै पार्टीका जुन तिनवटा टाउका छन्, बोल्यो भने त्यसलाई कोही अमरेश सिंह हुन्छ, कोही भीम रावल हुन्छ, कोही कति होला कति होला, र कोही रेशम चौधरी हुन्छ, कोही रबि लामिछाने हुन्छ। यसको दर्जनौँ फेरिस्त गनाउन सकिन्छ। र साइबर सिक्युरिटी त्यसमा एउटा इँटा थप्ने काम गर्छ कि तपाईँले यति अटोक्रेसीले पुगेन, तपाईँ शिक्षाको विकास गर्नु न, सञ्चारको विकास गर्नु न। गाउँ गाउँमा अहिले पनि मेरो क्षेत्रमा सबै ठाउँमा नेटवर्क समात्दैन, सबै विद्यालयलाई बेचारा कम्प्युटर चलाउने थाहा पनि छैन। एक ताका रहरमा सञ्चार मन्त्रालयले नै एउटा आइसिटी के प्रोग्रामको तहत 10-20 वटा कम्प्युटर दिएछ।
मान्य सदस्य, समय सकिएको छ।
म आधा मिनट थप्न चाहन्छु सभामुख महोदय, तर असम्म चल्या छैन। मैले बेर्जु फर्सटमा पनि भनेको थिएँ कि त्यो पहिले मेरो गाउँको चलाएर देखाऊ, त्यसपछि भन्छु। त्यस कारणले किन्ने नाममा हामी जे पनि किन्छौँ र जनताको अधिकार आजको दिनमा नेपालमा सङ्कुचित हुँदै गइरहेछ, पुरै वर्ल्डमा सङ्कुचित भइरहेछ। पुरा वर्ल्ड अहिले राइटिस्ट र अटोक्रेटले भइरहेछ, चाहे त्यो अमेरिका होस्, चाहे रसिया होस्, चाहे नेपाल होस्।
मान्य सदस्य, समय सक्यो।
त्यो अटोक्रेसीको बाटोमा गइरहेको बेलामा हामी झन् अटोक्रेसीतिर गइरहेछौँ। यो दुःखद कुरा हो। धन्यवाद। बाँकी हामी समितिमा छलफल गरौँला, यसमा मेरो संशोधन रहन्छ, बाँकी संशोधन समितिको बेलामा छलफल गरौँ। धन्यवाद।
सभामुख महोदय, म अब केही समसामयिक विषयमा चर्चा गर्ने अनुमति चाहन्छु। हामी सरकारमा आउँदा संसदको यो रोस्ट्रममा उभिएर हामीले सङ्कल्प गरेका थियौँ, बिथोलिएको राजनीतिलाई लयमा फर्काउने, शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने, राजनीति र नीतिमा उत्पन्न अस्थिरतालाई अन्त्य गरी नीतिगत स्थिरता कायम गर्ने, थालेको काम सक्ने, प्रतिनिधि सभाको यस कार्यकालमा हुन नसक्ने कामलाई थाती राख्ने र मुलुकलाई बोझ बनेका असान्दर्भिक योजना कार्यक्रमहरू खारेज गर्ने। म यो संसदमा सरकारले यी घोषित उद्देश्य अनुरूप के कति काम गर्यो भन्ने प्रश्न उठोस् भन्ने चाहन्थे। यस्ता प्रश्नले सरकारलाई आफ्ना कामको समीक्षा गर्न प्रेरित गर्थे। तर हाम्रो संसदलाई होस् वा बहसको सार्वजनिक वृत्तलाई सरकारले यसबारेमा के गर्यो भन्ने प्रश्नबाट बहकाएर अर्थहीन विषयमा विषयान्तर गर्ने प्रयास भइरहेको छ। विषयान्तर गरिएका यस्ता कपटी बहसले देशको समृद्धिका लागि होइन, देशमा केही गरौँ भन्ने युवाहरूलाई भरोसा प्रदान गर्न पनि होइन, उनीहरूलाई गाली, निन्दा, आरोप र भर्त्सनाका कन्टेन्ट उत्पादनमा भुलाउने र समाजलाई उत्तेजनामा ल्याउने नियत राख्दछ। आज संसदमा उछालिएका कतिपय विषय राष्ट्रिय प्राथमिकता र आवश्यकतामा आधारित छैन। देश र जनताको हितमा केन्द्रित रहेर काम गर्नुपर्ने यस सम्मानित सदनलाई झुटा कथा सिर्जना गरेर कन्फ्युजन पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रयास भइरहेको छ। के आजको हाम्रो राष्ट्रिय आवश्यकता यही हो? पोजिसनका हिसाबले प्रतिपक्षमा भए पनि जनताको मत लिएर आइसकेपछि प्रतिपक्षको पनि देशप्रति केही न केही दायित्व त होला नि। लाखौँ जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौँ व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बालवाला मेयर लगायत विभिन्न ओहदामा रहिसकेका दर्जनौँ व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो त? या सरकारले भने जसरी नै अदालत चल्दै गएको हो त सबै? अनि सत्ता पक्षका मान्छेहरू समेत थुनिएका सरकारले भनेर हो त? यसरी एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनामा रहेका अन्य व्यक्तिमाथि के भएको हो? त्यो चाहिँ कानुनी कारवाही नै हो। अरबौँ रुपियाँ अपचलन गरेको आरोपमा थुनामा रहेका सयौँ मध्ये कुन कुन व्यक्तिमाथि प्रतिशोध भएको हो, कुन कुन व्यक्तिमाथिको थुना चाहिँ जायज हो? भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब सधैँ माग्नेछ।
त्यस्ताका पछि लागेर कुद्ने भिड अचम्मको मात्र होइन, दया लाग्दो पनि छ। यस्ता कुरालाई लिएर लगातार संसद अवरुद्ध गरी विस्मयकारी, भावनात्मक र हानिकारक उत्तेजनाको एकालापमा मुलुकलाई लैजानु कदापि उचित हुँदैन। स्वतन्त्र न्यायालयले गर्ने निर्णय सरकार अनुकूल वा प्रतिकूल जेसुकै भए पनि त्यसमा सरकारको हात हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। संसद, सरकार, न्यायालय लगायत आफ्नो काम गर्ने पर्ने लोकतान्त्रिक प्रणालीका सबैजसो अङ्गहरूलाई पेशेवर मास म्यानिपुलेसनको आक्रमणबाट बचाउनुपर्छ। लोकतान्त्रिक शक्तिहरूले यो काम गर्नै पर्छ। कतिसम्म भने भिजिट भिसामा विदेश गएर उतैको नागरिकता लिएर उताको नागरिकता नत्यागी नेपाल फर्किएर मन्त्रीसम्म भएका प्रमाणित अभियुक्तहरू र भिजिट भिसामा गएर उतै दुई दुई पटक बिहे गरिसकेका व्यक्तिहरूले समेत अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिरहेका छन्। यसका पछाडि मुलुक र नागरिकको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेलिङ मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको छ। सम्माननीय सभामुख महोदय, मुलुकमा राजनीतिक र नीतिगत स्थिरता कायम गरौँ र बिग्रेको अर्थतन्त्रलाई सही बाटोमा फर्काउँ भनेर संसदका दुई प्रमुख दलहरू मिलेर अन्य दलहरूको समेत सहयोगमा यो सरकार बनेको हो। हाल विपक्षमा रहेका दलहरूलाई स्थिरता कति अप्रिय लागेको हो। प्रमुख दल काङ्ग्रेस र एमाले मात्रैको संसदमा भारी बहुमत छ। त्यसमाथि अन्य दलहरू समेत यस सरकारमा सहभागी छन्। सरकार बनाउने संसदको गणितले हो। बलियो संसदीय गणितको जगमा उभिएको सरकार आजै ढल्छ, भोलि नै ढल्छ भनेर अस्थिरताका लागि हल्ला पिटिरहने जस्तो अनि नढलेपछि त्यति रुचि छैन यो सरकार भन्ने कुरातिर हाम्रो भन्न पनि भ्याइहाल्ने फेरि। त्यस्तो अस्थिरताको पक्षपोषण के का लागि हो? देशका लागि, राजनीति र नीतिगत स्थिरताका लागि त यो पक्कै होइन र हुन सक्दैन। म सबैलाई स्पष्ट पार्न चाहन्छु, अस्थिरताको जतिसुकै चाहना राखे पनि आगामी 84 सालको निर्वाचनसम्म यही राजनीतिक समीकरण अगाडि बढ्छ। त्यहाँसम्मका लागि हामीले सहमति गरेका छौँ। अङ्ग्रेजी साहित्यमा एउटा प्रसिद्ध कथा छ, सोलोमनको न्याय। यो खास गरी बाइबलमा छ। बाइबलमा सोलोमनको न्याय भन्ने छ। त्यसमा दुई महिलाले एउटै बच्चालाई आफ्नो छोरो भएको दाबी गर्छ। दुईटी महिलाले एउटै बच्चालाई मेरो छोरो हो यो भनेर दाबी गर्छ। अलिक लामो कथा छ, म लामो कथामा जान्न चाहन्न। दाबी प्रतिवादीबाट हैरान सोलोमनले, वादी प्रतिवादीबाट हैरान सोलोमनले सबैलाई अचम्मित पार्ने फैसला सुनाउँछन्। छोरो नभई कुनै पनि मान्दैनन्, आफ्नै छोरो हो भन्छन्, रुवाबासी गर्छन्। त्यो देखेपछि सोलोमनले एउटा सबैलाई अचम्म पार्ने फैसला सुनाए। यो बच्चालाई ठाडो चिरेर दुवै महिलालाई आधा आधा बाँडिदिनु। तीमध्ये एउटी महिला आधा भए पनि ठिकै छ, मलाई मेरो छोरो आधा भए पनि चाहिन्छ, चिरेर भए पनि ल्याऊ भने। तर अर्की आत्तिँदै र रुँदै भन्छन्, भो मलाई चाहिएन, बच्चा उसैलाई देऊ, तर मर्न नदेऊ, नचिर, उसैलाई देऊ, उसैको छोरा भनेर मानिदेऊ, यस्तै फैसला भइदियोस्, यो बच्चा नचिरौँ। त्यसपछि न्यायमूर्ति सोलोमनले तिनै महिला साँचो आमा भएको थाहा पाउँछन् र बच्चा उनैलाई दिन्छन्। यो कथाको प्रसङ्ग के हो भने लोकतन्त्रका लागि लड्ने, बलिदान दिने, जेलनेल सहितको यातना भोग्ने, प्रवासन, निर्वासन, अङ्गभङ्ग, घाइते, अपाङ्गता, सारा पीडा कुटाई पिटाई भोग्ने हामीलाई यो प्रणाली ज्यानभन्दा प्यारो छ।
यसको जीवनका लागि हामी कतै कस्तै कष्ट पनि सहन तयार छौँ र कस्तै कदम पनि हामी चाल्न तयार हुन्छौँ लोकतन्त्रको रक्षाका लागि। कति लोकतन्त्र मन नपर्ने पनि यहाँ हुन सक्छौँ, कति लोकतन्त्रको सम्वर्धनका लागि होइन, यसको उपभोग गर्ने, त्यसको हुर्मत लिने अभिष्ट भएका पनि हुन सक्छौँ। तिनीहरूबाट यो प्रणाली जोगाउँ। जसको छोरा हो उसले त काटिनुभन्दा बरु अर्कैले लगे त छोरा बाँच्छ भनेर माया त हुन्छ नि, हामीलाई त्यो माया छ। हामी अर्काले फलाइदिएको खेती, अर्काले तयार गरेको भान्सामा स्याहार सम्भार गर्न अथवा त्यसको लाभ लिन पसेका होइनौँ। त्यसकारण हामी यसको कर्तव्य ठान्दछौँ। सम्माननीय सभामुख महोदय, मेरो नेतृत्वमा सरकार गठन भएपछि विकास निर्माणका कामको गतिमा कस्तो परिवर्तन आयो, म यस विषयमा उल्लेख गर्न त्यति आवश्यक ठान्दिनँ। विगतको सरकारको काम गर्ने गति कस्तो थियो र अहिलेको सरकारको कस्तो छ, सार्वजनिक तथ्यका आधारमा आफै विश्लेषण गर्न मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। गत महिना प्रतिकूल मौसमका बावजुद म हुम्ला पुगेँ। सडक सञ्जालले सदरमुकाम जोडिन बाँकी एकमात्र जिल्ला हुम्लाको सिमीकोट त्यस दिनदेखि सडक सञ्जालमा जोडियो। खार्पुनाथ गाउँपालिकाको चुवा खोलामा बनेको बेली ब्रिज सञ्चालनमा आएपछि कर्णाली करिडोरले हाम्रो उत्तरी छिमेकी चीन र दक्षिणी छिमेकी भारतलाई सडक मार्फत जोड्नेछ। बाँकेपारी भारतको सीमावर्ती क्षेत्र जामुनिया र हुम्लाको हिल्सा पारी चीनको सीमावर्ती क्षेत्र यस सडकले जोडिदिएपछि त्रिदेशीय कनेक्टिभिटी बढाउँछ। त्यो पुल यही सरकार आएपछि निर्माण थालेर काम सम्पन्न गरिएको हो। हाम्रो ध्यान कता छ भन्ने जानकारी दिन मात्रै मैले यो प्रसङ्ग उल्लेख गरेँ हुँ। मलाई सम्झना छ, नेपाललाई चाहिने इन्धन दैलेखको भूगर्भभित्र छ। त्यसलाई उत्खनन गर्छु भन्दा गालीको वर्षा भएको र सामाजिक सञ्जालमा टोल गरिएको। काम गर्छु भन्दा नयाँ परिणाम ल्याउँछु भन्दा पाएका गालीप्रति मलाई कुनै गुनासो गरिरहनु पर्ने केही आवश्यकता छैन। मेरो ध्यान काममा छ। तर खुसीको कुरा दैलेखमा 112 अर्ब घनमिटर ग्यास फेला परेको छ, मिथेन ग्यास, र एक वर्षभित्र त्यसको उत्पादन गर्ने गरी सरकार लागिरहेको छ। यसले इन्धनमा आत्मनिर्भरता बढाउने र विदेश जाने मुद्रालाई नेपालमै रोक्ने काम गर्नेछ। यसले थप रोजगारीका अवसरहरू उल्लेख्य मात्रामा थप्नेछ। अनेक चिजमा यसको चेन अफ पोजिटिभ इफेक्ट्स रहनेछ। नवलपरासीको धौबादीमा, अहिले पूर्वी नवलपरासीको धौबादीमा नेपाललाई 100 वर्ष पुग्ने फलाम खानी फेला परेको मात्रै होइन, त्यसको उत्खनन गर्न कम्पनी निर्माण गरी काम अघि बढाइएको छ। आजको भोलि नै नहोला, तर नेपालको आत्मनिर्भरतातर्फको यात्रामा यसले ठूलो अर्थ राख्छ र यसको व्यावसायिक उत्पादन विक्रम सम्वत 2085 भित्रै सुरु गरिसक्ने लक्ष्य रहेको छ। धौबादीमा फलाम खानी छ भन्दा विगतमा पाएको गाली गलौज त मैले बिर्सिसकेको छु। नेपालले लगातार 2 वर्षसम्म ICC digital fan engagement award पाएबाट नेपाली युवाहरू कति क्रिकेट प्रेमी छन् भन्ने देखाउँछ। युवाहरूको त्यही चाहना बुझेर यस सरकारको पहिलो क्याबिनेट बैठकले किर्तिपुरको क्रिकेट रङ्गशालामा प्याराफिट बनाउने र फ्लड लाइट जोड्ने निर्णय गरेको थियो। त्यो काम अहिले अन्तिम चरणमा पुगेको छ। देशैभर क्रिकेट लगायत अन्य खेलकुद संरचनाहरू बनिरहेका छन्। निर्माणका क्रममा प्रतिक्रियावादले दिएको झन्झट, अवरोधका गलत मनसायसहित हालिएको मुद्दा र अनपेक्षित मौसमको प्रतिकूलताका बावजुद किर्तिपुरको क्रिकेट रङ्गशाला निर्माण अन्तिम चरणमा पुगेको छ। प्रश्नहरू सुनिए। प्यारापेट बन्यो? बन्यो। मेरो जवाब छ बन्यो। फ्लडलाइट जोडियो? जोडिँदैछ, टुङ्गिन आँट्यो। कुनै जादु त होइन नि। यस्ता प्रश्न गर्ने साथीहरूलाई एकपटक संसदीय समितिका मान्य सदस्यहरूले अवलोकन भ्रमण गरे जस्तै किर्तिपुर रङ्गशालाको अवलोकन भ्रमणका लागि सिफारिस गर्छु। सँगै जाने भए पनि कुरा मिलाएर जाउँ सँगै हेर्न। यसपटक प्यारापिट निर्माण र फ्लड लाइट फिट गर्ने काम सकिएपछि अत्याधुनिक रङ्गशाला निर्माणको दोस्रो चरणको काम फेरि अगाडि बढाइनेछ। म मान्य सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, सरकारको काम गर्ने गतिको तुलनात्मक अध्ययन गर्ने हो भने पनि गरौँ। सङ्घीय संसदको रेकर्डमा रहेका कुराहरूलाई नै म यहाँ उल्लेख गर्न चाहन्छु। राष्ट्रिय सभामा अघिल्लो सरकारको तर्फबाट 18 महिनाको अवधिमा 8वटा विधेयक दर्ता भए। यो सरकार आएपछि 12 महिनाको अवधिमा 6वटा विधेयक दर्ता भए। अघिल्लो सरकारको 18 महिनाको अवधिमा प्रतिनिधि सभामा 24वटा विधेयक दर्ता भएकोमा यो सरकारको 12 महिनामा 25वटा विधेयक दर्ता भए। सङ्घीय संसदबाट पारित कुल विधेयकमध्ये अघिल्लो सरकारको 18 महिनाको अवधिमा 24वटा र यस सरकारको 12 महिनाको अवधिमा 23वटा विधेयक पारित भएका छन्। यो सरकार गठन हुँदा निर्माण ठप्प भई अलपत्र रहेको ठेक्का तोड्नुपर्ने अवस्थामा पुगेको नारायणगढ बुटोल पूर्वी सडक खण्ड, नारायणगढ बुटोल पूर्वी सडक खण्ड स्तरोन्नतिको कार्य 70% भन्दा बढी काम सम्पन्न भइसकेको छ। आगामी वर्षसम्म यो सडक निर्माण सम्पन्न भइसक्नेछ। सुन्न गाह्रो हुन्छ होला। मुगलिन पोखरा सडक आकर्षक बनेको छ। यो मैले भनिरहनु पर्दैन, त्यहाँ यात्रा गर्ने जो कोहीले पनि भनिरहनु नै भएको छ। मुगलिन नौबिसे खण्डको काम पनि धमाधम भइरहेको छ। नागढुङ्गा नौबिसे सुरुङ अबका केही समयभित्रै सञ्चालनमा आउनेछ। प्राविधिक हिसाबले चुनौतीपूर्ण मानिएका सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलको ब्रेक थ्रु भएको छ। समग्र निर्माण कार्य करिब 60% सम्पन्न भएको छ। देशका विभिन्न भागमा सुरुङ मार्गका काम भइरहेका छन्। उपत्यकाभित्रका सडकमा ओभरपास र फ्लाइओभर सञ्चालनमा आएका छन्। यसै अवधिमा ललितपुरको ग्वार्कोमा फ्लाइओभरको निर्माण कार्य सम्पन्न भएको छ। ट्राफिक समस्या समाधानका लागि यस्ता फ्लाइओभर अन्य सहरी क्षेत्रमा समेत निर्माण गरिनेछ। काठमाडौँ तराई द्रुतमार्गको काम द्रुत गतिमै भइरहेको छ। अनलाइन मार्फत फेसलेस सेवा विस्तार गरिएको छ। सुशासन अभिवृद्धि र सार्वजनिक सेवामा छरितोपन बढाउँदै लगिएको छ। अनलाइन मार्फत अतिरिक्त कक्षा चलाएर एसईई परीक्षामा उत्तीर्ण हुनेको सङ्ख्या गत वर्षको तुलनामा 13.94%ले वृद्धि भएको छ। 3.2 र सोभन्दा माथिको औसत ग्रेड पोइन्ट प्राप्त गर्ने विद्यार्थीको प्रतिशत समेत गत वर्षभन्दा 8.08%ले बढेर 29.38% पुगेको छ। 12को परीक्षाको नतिजा पनि वृद्धि सन्तोषजनक ढङ्गले भएको हामी सबैलाई थाहा छ भन्न ठान्छु। मैले सरकारको प्राथमिकतालाई सङ्केत गर्न मात्रै यी तथ्य उल्लेख गरेको हुँ। परिणामलाई कसरी लिने भन्ने कुरामा प्रतिपक्षको फरक राय आउन पनि सक्छ। माने खाली त खाली नै होला, हेर्ने तरिका न हो। रित्तो भाँडोमा कसैले आधा पानी हाल्यो, रित्तो घैलोमा आधा पानी हाल्यो, आधा त हाल्यो नि, रित्तै थियो आधा हाल्यो। त्यसलाई नकारात्मक ढङ्गले भन्नु भने आधा खाली नै छ भन्न सकिन्छ। सकारात्मक भन्नेले हो भने आधा भरिसक्यो अब आधा बाँकी छ भन्न सकिन्छ।
मेरो दाबी छ, यो सरकार खाली राख्ने होइन, भर्दै जानेमा छ। हो, फाटेको पोसाक टाल्दा हुने अनुभूति र नयाँ सिलाएको पोसाकले दिने अनुभूति निश्चय नै फरक हुन्छ। अहिले यो सरकार ब्रान्ड न्यू होइन, भत्किएको रेट्रोफिट गर्न, पारिएको प्वाल टाल्न र झरी वर्षाले बगाएपछिको नवनिर्माण गर्ने आधार तयार गर्ने व्यस्त छ। केही उदाहरण प्रस्तुत गर्न चाहन्छु। हामी सरकारमा आएपछि यो एक वर्षभित्र 3 दर्जन ऐन कानुनहरू संशोधन भए। यसले देशमा सुशासन प्रवर्धन गर्न, सेवा प्रवाहलाई सरल बनाउन, लगानी मैत्री वातावरण बनाउन र वैदेशिक लगानी आकर्षित गर्न ठूलो काम गरेको छ। आर्थिक क्षेत्रमा उत्साहजनक नतिजाहरू ल्याएको छ। यस कार्यकालमा आर्थिक वृद्धि दर 4.6% पुगेको छ। हाम्रो अर्थतन्त्र रु 4 खर्बले विस्तार भएको छ। भनिरहन नपर्ला, गत वर्षको आर्थिक वृद्धि दर 3.7% मात्रै थियो। देशका विभिन्न स्थानमा भएका विपदजन्य घटना र विश्वव्यापी प्रतिकूलता बीच पनि राजस्व सङ्कलनमा 11.3% वृद्धि भएको छ। अघिल्लो वर्ष 24% करिब माइनस हुँदो हो। यस सरकारको कार्यकालको पहिलो 11 महिनामा विप्रेषण आप्रवाह 15.5% बढेको छ। यो रु 15 खर्ब 33 अर्ब पुगेको छ। वस्तु निकासीमा हालसम्मकै उच्च 81.8% वृद्धि भएको छ। चालु खाता र शोधनान्तर दुवै बचतमा छन्। विदेशी विनिमय सञ्चित हालसम्मकै उच्च छ। यसले 14.7 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्दछ। वित्तीय क्षेत्रका सूचक सबल रहेका छन्। वित्तीय पहुँच बढेको छ। निजी क्षेत्रतर्फ प्रवाहित कर्जा 8.7% बढेको छ। पुँजी बजारमा लगानीकर्ताको आकर्षण बढेको छ। जनसङ्ख्याको करिब 48% बिमाको दायरामा आएका छन्। प्रतिष्ठित अन्तर्राष्ट्रिय रेटिङ एजेन्सी फिचबाट पहिलो पटक मुलुकको समष्टिगत वित्तीय अवस्था तथा साख क्षमताको यथार्थ चित्रण गर्ने नेपालको सार्वभौम साख मूल्याङ्कनको सोभरेन क्रेडिट रेटिङ कार्य सम्पन्न गराइएको छ। उक्त मूल्याङ्कनबाट नेपालले दक्षिण एसियामा दोस्रो उत्कृष्ट BB- rating प्राप्त गरेको छ। यसले लगानीका लागि नेपालमा राम्रो वातावरण बन्दै गरेको देखाउँछ। नयाँ वित्त तथा मौद्रिक नीति जारी भएसँगै लामो समयदेखि सङ्कटमा रहेको घरजग्गा तथा सेयर कारोबारमा सुधार भएको छ। अहिले ब्याङ्क तथा वित्तीय संस्थासँग पर्याप्त तरलता रहेको र लगानीको लागि ब्याजदर समेत घटेको अवस्था छ। कम्पनी रजिस्ट्रेसनको सेवालाई पूर्ण रूपमा अनलाइन गर्न थालिएको छ। कुल पुँजी 50 करोड रुपियाँसम्मको वैदेशिक लगानी स्वचालित मार्गबाट स्वीकृत हुने व्यवस्था उद्योग विभागले कार्यान्वयनमा ल्याएको छ। गत आर्थिक वर्षमा स्टार्टअपका लागि 661 फर्म दर्ता गरिएका थिए। तीमध्ये करिब 600 स्टार्टअप फर्मलाई रु 88 करोड 66 लाख सहुलियतपूर्ण कर्जा उपलब्ध गराइएको छ। चालु आर्थिक वर्षमा पनि यस कार्यक्रमलाई निरन्तरता दिइएको छ। गत आर्थिक वर्षमा भारतमा रु 17 अर्ब 45 करोडको विद्युत निर्यात भएको छ। यो विगत वर्षभन्दा रु 39 करोडले बढी हो। बङ्गलादेशमा पहिलो पटक विद्युत निर्यात गर्न थालिएको छ। कुल विद्युत निर्यातमध्ये भारतमा रु 17 अरब 19 करोड र बङ्गलादेशमा रु 26 करोड रहेको छ। भारतको सिलिगुडीदेखि झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइन निर्माण तथा ग्रिनफिल्ड टर्मिनलको निर्माण कार्य प्रारम्भ भएको छ। बाराको अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पाइपलाइन विस्तार र लोथरमा ग्रिनफिल्ड टर्मिनल निर्माण कार्य प्रारम्भ भएको छ। उपभोक्ता संरक्षण ऐनको व्यवस्था बमोजिम काठमाडौँमा उपभोक्ता अदालत सञ्चालनमा आएको छ। सम्माननीय सभामुख महोदय, अघिल्लोको तुलनामा गत आर्थिक वर्षमा झोलुङ्गे पुल निर्माण 166% वृद्धि भएको छ। अघिल्लो आर्थिक वर्षको 210वटा झोलुङ्गे पुलसहित गत आर्थिक वर्षमा 559वटा निर्माण भएका छन्। यसै अवधिमा नवलपरासीको सुस्तामा झोलुङ्गे पुल सञ्चालनमा आएको छ। अघिल्लो आर्थिक वर्षमा 2 लेन कालोपत्रे सडक 756 किलोमिटर निर्माण भएकोमा यस कार्यकालको पहिलो वर्षमा 1088 किलोमिटर निर्माण भएको छ। अघिल्लो आर्थिक वर्षमा 4 लेनको कालोपत्रे सडक 81 किलोमिटर निर्माण भएकोमा गत वर्ष त्यसको झन्डै दोब्बर अर्थात् 146 किलोमिटर निर्माण भएको छ। वर्तमान सरकारले पूर्व पश्चिम राजमार्गलाई 8 मुख्य खण्डमा छुट्याएर स्तरोन्नतिको काम तदारुकताका साथ गरिरहेको छ। एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्ग निर्माण तथा स्तरोन्नतिको कामलाई उच्च प्राथमिकतामा राखी काम गरिरहेको छ। उत्तर दक्षिण करिडोर अन्तर्गतको त्रिदेशीय मार्ग खाँदबारी किमाथाङका खण्डको ट्र्याक खोल्ने काम सम्पन्न गरेर कालोपत्रे गर्ने र स्तरोन्नतिको कार्य चालु रहेको छ। यस सरकारको कार्यकालमा दमक बिजनेस कम्प्लेक्सको सञ्चालन हुन थालेको छ। सभामुख महोदय, कक्षा 12 को माध्यमिक शिक्षा परीक्षामा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत 9.02% वृद्धि भएको 61.17% छ। 3.2 र सोभन्दा माथि औसत ग्रेड पोइन्ट प्राप्त गर्ने विद्यार्थीको प्रतिशत पनि गत वर्षभन्दा 3.04% वृद्धि भएको छ। पश्चिम नेपालमा भूकम्पबाट क्षति भएका जाजरकोट, रुकुम पश्चिम र बझाङ जिल्लाका 49वटा विद्यालयहरूको पुनर्निर्माण र 144वटा नयाँ कक्षा कोठाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 2000 भन्दा बढी विद्यार्थी सङ्ख्या भएका 42वटा विद्यालयमा सुविधा सम्पन्न भवन निर्माणको काम भइरहेको छ। खुल्ला प्रतियोगिता मार्फत विभिन्न तहका लागि 6506 जना नयाँ स्थायी शिक्षक नियुक्ति गरिएको छ। नयाँ पुस्ताको प्रवेशले विद्यालय शिक्षाको शिक्षण सिकाइमा उल्लेख्य सुधार हुने अपेक्षा गरिएको छ। कक्षा 9 र 10 मा अध्ययनरत विद्यार्थीमध्ये 29,746 जनाका लागि वृत्ति मार्गनिर्देशन क्यारियर काउन्सिलिङ कार्यक्रम सञ्चालन गरिएको छ। यसबाट विद्यार्थीमा भावी दिनमा आफ्नो वृत्ति छनौटका लागि मद्दत पुगेको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय ऐन 2081 जारी भएको छ। यस अवधिमा थप 13वटा उच्च शैक्षिक संस्थाले गुणस्तर सुनिश्चितता प्रमाणपत्र पाएका छन्। यस्तो प्रमाणपत्र पाउने उच्च शैक्षिक संस्थाको सङ्ख्या 119वटा पुगेको छ। जुम्ला, मुगु र हुम्लालाई साक्षर जिल्ला घोषणा गरिएको छ। साक्षर घोषित जिल्लाको सङ्ख्या अब 67 पुगेको छ। यसै अवधिमा सुदूरपश्चिम पनि साक्षर प्रदेश घोषणा भएको छ। यस वर्ष माध्यमिक तहको खुद भर्ना दरमा 1.7% वृद्धि भई 59.6% पुगेको छ। कक्षा 8 पुरा गर्नेको दर 1.7% वृद्धि भई 82% पुगेको छ। हालसम्म विभिन्न 33 मातृभाषाका पाठ्यक्रम तथा नमुना पाठ्यपुस्तक विकास गरिएको छ। यसरी संविधान प्रदत्त मातृभाषामा शिक्षा पाउने हकको सम्बोधन गरिँदैछ। गत आर्थिक वर्षमा 131 पटक जोखिममा परेका दुर्गम क्षेत्रका गर्भवती तथा सुत्केरी महिलाहरूको निशुल्क हवाई उद्धार गरिएको छ। हरेक स्थानीय तहमा एक आधारभूत अस्पताल स्थापना गर्ने लक्ष्य अनुरूप निर्माणाधीन 415वटा अस्पतालमध्ये 55वटा सम्पन्न भई सञ्चालनमा आएका छन्। यी अस्पताल सञ्चालनका लागि तिनै तहका सरकारको सहभागिता एवं समन्वय हुने गरी आधारभूत अस्पताल सञ्चालन मापदण्ड 2081 कार्यान्वयनमा ल्याइएको छ। देशभरका सबै स्थानीय तहमा नागरिक आरोग्य कार्यक्रम सञ्चालन गरिएको छ। सञ्चालन हुन बाँकी रहेका 150 स्थानीय तहहरूमा यी कार्यक्रमलाई यस अवधिमा सञ्चालनमा ल्याइएको छ। सातवटै प्रदेशमा जलन, मुटु, क्यान्सर र मृगौला रोगको उपचार सेवा विस्तार गरिएको छ। सुदूरपश्चिम प्रदेश बाहेकका सबै प्रदेशमा मृगौला प्रत्यारोपण सेवा समेत सुरु गरिएको छ। पहिलो पटक नियमित खोप तालिकामा समेटिने गरी पाठेघरको मुखको क्यान्सर विरुद्ध HPV खोप सञ्चालन गरिएको छ। यस अवधिमा करिब 16 लाख किशोरीलाई यो सेवा प्रदान गरिएको छ। आम नागरिकको स्वास्थ्य सेवामा वित्तीय सुरक्षा सुनिश्चित गर्न प्रवेश बिन्दु तोकी दायरा विस्तार गरिएको छ। यसले प्रक्रियालाई सरल बनाएको छ। कडा रोगहरूको उपचारमा थप रु 1 लाख पाउने व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, उपलब्धिहरू सुन्दाखेरि साथीहरूलाई अचम्म लाग्यो होला, यी केही नमुना उपलब्धिहरू मात्रै हुन्, योभन्दा बढीमा म गइरहन चाहन्न। यसैले सङ्केत गर्छ कि के भइरहेको छ। अब म नीति कानुन सेवा प्रवाह, अपराध नियन्त्रण र उच्चस्तरीय शासकीय सुधार आयोगसहित शासकीय सुधारका बारेमा केही कुरा राख्ने अनुमति चाहन्छु। नागरिक एपमा आबद्ध सरकारी सेवा गत वर्ष 62वटा रहेकोमा हाल यो सङ्ख्या 65 पुगेको छ। हाल यो एप लगभग 5.5 लाख प्रयोगकर्ताले प्रयोग गरिरहेका छन्। यस एपमा सवारी लाइसेन्सको डिजिटल कार्ड देखिने व्यवस्थाले सवारी नियम उल्लङ्घन गरेको अवस्थामा तिर्नुपर्ने जरिवाना समेत नागरिक एपबाटै तिर्न सक्ने व्यवस्था सुरु गरिएको छ। राष्ट्रिय परिचय पत्र प्राप्त नागरिकको सङ्ख्या गत वर्षको तुलनामा 10% वृद्धि भई 75% पुगेको छ। सेवा प्राप्त गर्दा विभिन्न निकायमा पटक पटक एकै किसिमको विवरण पेश गर्नुपर्ने अवस्थामा सुधार ल्याउन विभिन्न सेवालाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्दै लैजाने कार्य भइरहेको छ। नागरिकता संशोधन विधेयक सम्मानित संसदमा दर्ता भइसकेको छ। यो विधेयक पारित हुनसाथ संविधानत हरेक नेपालीको नागरिकता प्रमाणपत्र पाउने हकको पूर्ण कार्यान्वयन हुनेछ। एउटै व्यक्तिको विभिन्न कागजातमा विवरण फरक परेको कारण समस्यामा परेका नागरिकहरूको नाम, थर, ठेगाना संशोधन गरी एकरूपता कायम गर्ने गरी कानुनमा संशोधन गरिएको छ। मुस्ताङको कोरला र चीनको नेचुङ नाका सञ्चालनमा आएको छ। यसबाट द्विपक्षीय व्यापार तथा आवागमन सहज भएको छ। सम्पत्ति शुद्धिकरणका लागि शङ्कास्पद खाताहरूमा हुने कारोबारलाई निगरानीमा राखी छानबिनको दायरामा ल्याइएको छ। कसुरजन्य सम्पत्ति विवरण ऐन बमोजिम गैरकानुनी रूपमा बढे बढाएको सम्पत्ति जफत गरी नेपाल सरकारले प्रयोगमा ल्याएको छ। नेपाल भारत सीमा क्षेत्रको सुरक्षा तथा सीमा पार अपराध नियन्त्रण गर्न थप 8वटा सीमा चौकी अर्थात् बीओपी स्थापना गरिएको छ। राष्ट्रिय परिचय पत्रसँग राजधानी विभाग, सामाजिक सुरक्षा, आन्तरिक राजस्व विभाग, स्वास्थ्य बीमा बोर्ड, यातायात व्यवस्था विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय, निवृत्तिभरण व्यवस्थापन कार्यालय, बैङ्क तथा वित्तीय सेवा र नागरिक एक प्रणालीको सेवा आबद्ध गरिएको छ। यसका साथै सवारी चालक अनुमति पत्र, टेलिफोन तथा सिम कार्ड, सामाजिक सुरक्षा कोष, कर्जा सूचना केन्द्र लिमिटेड, वैदेशिक रोजगार विभागसँग आबद्धता सम्बन्धी कार्य भइरहेको छ। संयुक्त राष्ट्रसङ्घको स्याङ्सन लिस्टमा परेका र आतङ्ककारी कार्य वा आम विनाशका हात हतियार निर्माण वा विस्तारका कार्यमा संलग्न सूचीमा परेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्ति तथा संस्थाका सम्पत्ति, फन्ड एन्ड एसेट रोक्का गर्न IPTFS implement procedure targeted financial sanction कार्यान्वयन गरिएको छ। साथै लिस्टमा रहेका व्यक्ति वा संस्थाको सम्पत्ति 24 घण्टाभित्र रोक्का गर्नका लागि TFS portal सञ्चालनमा ल्याइएको छ। सरकारको कार्य सम्पादन र निर्णय प्रक्रियालाई शीघ्र र नतिजामुखी बनाउन सुशासन ऐन लगायतका कानुनहरूमा संशोधन गरिएको छ। यसबाट प्रचलित कानुनमा निश्चित अवधिभित्र सम्पादन गर्नुपर्ने उल्लेख भएकोमा बाहेक सार्वजनिक निकायले 7 दिनभित्र निर्णय गरिसक्नुपर्ने प्रावधान राखी निर्णय प्रक्रियालाई छिटो छरितो बनाइएको छ। विभिन्न समयमा भएका अध्ययन प्रतिवेदन समेतका आधारमा अनावश्यक संरचनाहरू खारेज गर्ने र गाभ्ने, सार्वजनिक सेवा प्रवाहलाई चुस्त, मितव्ययी, जवाफदेही र प्रविधि मैत्री बनाउने उद्देश्यका साथ प्रधानमन्त्री अध्यक्ष रहने गरी विज्ञ तथा निजी क्षेत्रका प्रतिनिधि सम्मिलित उच्चस्तरीय शासकीय सुधार आयोग 2082ले काम प्रारम्भ गरिसकेको छ। अनलाइन सेवालाई प्रभावकारी बनाउनका लागि विद्युतीय सुशासन आयोगलाई ई गभर्नेन्स बोर्डमा पुनर्संरचना गरिएको छ। बोर्डले विद्युतीय सुशासन र डिजिटल सार्वजनिक पूर्वाधारका लागि ई गभर्नेन्स ब्लुप्रिन्ट कार्यान्वयनमा ल्याएको छ। सम्माननीय सभामुखज्यू, ऊर्जा, सिँचाइ र खानेपानीका क्षेत्रमा हासिल गरिएका उपलब्धिहरू यस प्रकारका छन्। जनताको जलविद्युत कार्यक्रमलाई संशोधन गरी गरिब र सीमान्तकृत वर्गको पहुँचमा ल्याउँदै जलविद्युत आयोजनाहरूमा सेयर लगानीको लागि सहुलियत कर्जाको व्यवस्था गरिएको छ।
वर्तमान सरकारको एक वर्षको अवधिमा जलविद्युत आयोजनाबाट 409 मेगावाट तथा सौर्य आयोजनाबाट 25 मेगावाट गरी कुल 434 मेगावाट विद्युत उत्पादन थप भएको छ। हालको कुल विद्युत उत्पादन क्षमता 3591 मेगावाट पुगेको छ। वैकल्पिक ऊर्जाको 91 मेगावाट समेत जोड्दा कुल जडित क्षमता 3682 मेगावाट पुगेको छ। साथै 196 मेगावाट क्षमताका थप 6वटा आयोजनाहरू निर्माण सम्पन्न भई परीक्षणको चरणमा रहेका छन्। यस अवधिमा थप 17,308 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार भएको छ। हाल 573 स्वचालित जल तथा मौसम केन्द्रहरू सञ्चालनमा ल्याइएको छ, जसबाट मनसुनजन्य विपदको क्षति न्यूनीकरण गर्न पूर्व चेतावनी प्रणाली सुदृढ हुँदै गएको छ। गत आर्थिक वर्षमा मात्रै थप 33वटा मानव सञ्चालित जल तथा मौसम मापन केन्द्रहरूलाई स्तरोन्नति गरिएको छ। आधारभूत खानेपानी सेवाको पहुँच गत वर्ष 94% रहेकोमा यस अवधिमा 97% पुगेको छ। यस वर्षदेखि मेलम्ची खानेपानी प्रणालीमा अत्याधुनिक स्वचालित प्रणाली जडान गरी वर्षातको समयमा पनि मेलम्ची खानेपानी प्रणालीबाट निरन्तर रूपमा खानेपानी वितरणको व्यवस्था मिलाइएको छ। उपत्यकाको रिङ रोडभित्र मेलम्ची खानेपानी प्रणालीको पाइपलाइन विस्तार सम्पन्न भएको छ। रिङ रोड बाहिरका बस्तीहरूमा खानेपानी वितरण गर्न 875 किलोमिटर पाइपलाइन विस्तारको लागि ठेक्का आह्वान गरिएको छ। 500 मिटर प्रति सेकेन्ड क्षमताको नेपालकै सबैभन्दा ठूलो क्षमता भेरी पम्पिङ आयोजना सुर्खेतमा निर्माण सुरु गरिएको छ। पोखरा खानेपानी सुधार आयोजना सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्यलाई मुख्य विषय बनाई पहिलो पटक 2082 जेठमा सगरमाथा संवाद सम्पन्न गरिएको छ। सम्मेलनको निष्कर्ष स्वरूप 25 बुँदे सगरमाथा कार्य आह्वान, सगरमाथा कल फर एक्सन सार्वजनिक गरिएको छ। नेपाल जस्ता जलवायु परिवर्तनको जोखिममा परेका पर्वतीय मुलुकहरूलाई जलवायु सङ्कटबाट बचाउन विश्वव्यापी साझा प्रतिबद्धता, समावेशी विकास र जलवायु वित्तको पहुँच वृद्धि गर्न यसबाट बल पुग्नेछ। विकास आयोजनाहरू निर्माणमा हुने अवरोध हटाई द्रुत गतिमा सम्पन्न गर्न एक वर्षमा 108 विकास आयोजनाहरूलाई 564 हेक्टर वन क्षेत्र भोगाधिकार उपलब्ध गराइएको छ। यस वन क्षेत्रमा रहेका 88,271 रुखफुल हटाउन अनुमति समेत दिइएको छ। विकास आयोजनालाई सहजीकरण हुने गरी वातावरणीय अध्ययन प्रतिवेदनको स्वीकृति प्रक्रिया र वन क्षेत्रको प्रयोग गर्न दिने प्रक्रियालाई सरल बनाइएको छ। नेपालको भूउपयोग क्षेत्र एउटै नक्सामा हेर्न पाइने गरी नेपालको राष्ट्रिय भूक्षेत्र national land cover monitoring system नक्साङ्कन र प्रकाशन भएको छ। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुसारको तेस्रो राष्ट्रिय रूपमा निर्माण गरिएको योगदान एनडिसी 3.0 स्वीकृत गरिएको छ। यस दस्तावेजमा आगामी 10 वर्षभित्र ऊर्जा, यातायात, वन क्षेत्रमा हरितगृह ग्यास उत्सर्जन न्यूनीकरण र जलवायु अनुकूलन सम्बन्धी लक्ष्यहरू राखिएका छन्। ग्रिन क्लाइमेट फन्डबाट रु 5 अरब बराबरको अनुदान प्राप्त भएको छ। यो रकम कोशी र गण्डकी प्रदेशका हिमताल र तल्लो तटीय क्षेत्रको संरक्षण र विकासका लागि उपयोग हुनेछ। यसै अवधिमा सिन्धुलीको मरिन क्षेत्रलाई समेट्ने गरी माटो र पानीको संरक्षण गर्ने आयोजना सञ्चालनमा आएको छ। सम्वत 2079 कार्तिक 23 गते डोटी, 2080 असोज 16 गते बझाङमा गएको भूकम्प र मिति 80 कार्तिक 17 गते राति जाजरकोट केन्द्रबिन्दु बनाई गएको भूकम्पबाट प्रभावित निजी आवासहरूको विस्तृत क्षति आकलन हामीले सरकारको नेतृत्व सम्हाल्दाको समयसम्म पनि हुन सकेको थिएन। यस अवधिमा 87,506 घरधुरीको विस्तृत क्षति आकलन सम्पन्न भई पुनर्निर्माणको प्रक्रिया सुरु भएको छ। उक्त भूकम्प र गत वर्ष असोजको बाढीबाट क्षतिग्रस्त निजी आवास र भौतिक संरचनाको पुनर्निर्माणका लागि करिब रु 1 खरब 1 अरब बराबरको पुनर्निर्माण योजना कार्यान्वयनमा रहेको छ। पश्चिम नेपालमा भूकम्पबाट प्रभावित 79,000 घरधुरी परिवारले अस्थायी बसोबासका लागि रु 50,000का दरले अनुदान प्राप्त गरेका छन्। भूकम्पबाट प्रभावित जिल्लामा नेपाल सरकारले छुट्टै कार्यालय स्थापना गरी पुनर्स्थापना र पुनर्निर्माण कार्यलाई उच्च प्राथमिकताका साथ अगाडि बढाएको छ। गत वर्ष 2081 असोज 10 देखि 12 गतेसम्म परेको अविरल वर्षाबाट क्षति हुन पुगेका अधिकांश सडकको पुनर्निर्माण कार्य सम्पन्न गरिएको छ। बीपी राजमार्गलाई समेत अस्थायी रूपमा सञ्चालनमा ल्याइएको छ। यसको पुनर्निर्माणको कार्य भइरहेको छ। मिति 2082 असार 24 गते रसुवागढी केरुङ नाका स्थित लेङ्दे खोलामा आएको बाढीबाट मितेरी पुल बगायो। स्याफ्रुबेसीसम्मको सडक क्षतिग्रस्त हुन पुग्यो। एकतर्फी रूपमा खुलाइएको रसुवागढी स्याफ्रुबेसी सडक हालै भोटेकोशीमा बाढी आई पुनः अवरुद्ध भयो। अहिले सडक खुलाउने कार्य तीव्रताका साथ भइरहेको छ। बगेको मितेरी पुलको स्थानमा आउँदो दशैं अगाडि नै चिनिया पक्षबाट बेलीब्रिज निर्माण कार्य सम्पन्न गर्ने गरी समन्वय भइरहेको छ। मध्य प्रदेशका अधिकांश जिल्लामा खडेरीका कारण सिँचाइ सुविधाको अभावमा धान बाली लगाउन नसकिएको र कतिपय जिल्लामा त खानेपानीको हाहाकार समेत भएकोले मध्य प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरियो। तत्काल सिँचाइ तथा खानेपानी सुविधा पुर्याउन तिनै तहका सरकारहरूबाट विभिन्न कार्यक्रमहरू तीव्रताका साथ सञ्चालन भइरहेका छन्। सम्माननीय सभामुख महोदय, मिति 2081 साउन 19देखि खाद्य स्वच्छता तथा गुण नियन्त्रण ऐन पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। अनलाइन माध्यमबाट कृषि तथा पशुपन्छी बिमा गर्न सकिने गरी अनलाइन कृषि बिमा प्रणालीको सुरुवात गरिएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका 81वटा स्थानीय तहमा सञ्चालन हुने गरी उच्च मूल्य कृषि वस्तु उत्थानशील कार्यक्रम कार्यान्वयनमा आएको छ। किसानलाई बाली उत्पादनतर्फ प्रोत्साहित गर्न एवं लगानी सुनिश्चित गर्न विभिन्न कृषि उपजको न्यूनतम समर्थन मूल्य तथा खरिद मूल्य निर्धारण गरी लागू गरिएको छ। 5वटा विश्वविद्यालय कलेजका 585 जना विद्यार्थीहरूलाई कृषि इन्टर्नको रूपमा परिचालन गरिएको छ। यसबाट कृषि प्राविधिकहरूको अभाव न्यूनीकरण गर्न सहयोग पुग्नेछ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतका प्रयोगशालाहरूलाई अन्तर्राष्ट्रिय प्रयोगशाला अनुसार एक्रिडेसनको काम सम्पन्न गरिएको छ। ती प्रयोगशालामा परीक्षण हुने निर्यातजन्य विभिन्न 9वटा खाद्य वस्तुको परीक्षणलाई छिमेकी देश भारतमा समेत मान्यता प्राप्त भएको छ। चीनमा दुग्ध र मासु पदार्थ निर्यातका लागि भन्सार सहजीकरण सम्बन्धी आवश्यक प्राविधिक कार्य सम्पन्न गरिएको छ। आर्थिक वर्ष 2081-82 सम्ममा देशभरका 135वटा भूमि सुधार तथा मालपोत कार्यालयमा पूर्ण रूपमा land record information management system लागू गरी अनलाइन प्रणाली मार्फत सेवा सञ्चालन गरिएको छ। त्यस्तै 92वटा नापी कार्यालयहरूबाट नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम मार्फत सेवालाई सरल र सहज बनाउने प्रयास गरिएको छ। बैङ्क, वित्तीय संस्था तथा सञ्चय कोष समेतले अनलाइन प्रविधिबाट जग्गा रोक्का वा फुकुवा गर्न सक्ने गरी 105वटा भूमि सुधार तथा मालपोत कार्यालयमा पब्लिक एक्सेस मोडल लागू गरिएको छ। भूमि समस्या समाधान आयोग गठन गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन सम्बन्धी कार्य भइरहेको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन गरी सुशासन कायम गर्न गठन गरिएको राष्ट्रिय सहकारी नियमन प्राधिकरणले काम सुरु गरेको छ। सहकारीबाट ऋण लिएका तर लामो समयसम्म ऋण नतिरेका ऋणीहरूबाट ऋण असुल गर्ने प्रयोजनका लागि कर्जा असुली न्यायाधिकरण गठन गरिएको छ। अब म सञ्चार तथा सूचना प्रविधिका क्षेत्रमा हासिल भएका केही उपलब्धिको उल्लेख गर्न चाहन्छु। मिडिया काउन्सिल, सामाजिक सञ्जाल प्रयोग तथा नियमन, चलचित्र र साइबर सुरक्षा सम्बन्धी विधेयक संसदमा विचाराधीन छ। 5G service सञ्चालनका लागि व्यावसायिक रणनीति सहितको अध्ययन कार्य सम्पन्न भएको छ। अब छिटै यो सेवा सञ्चालनमा ल्याइनेछ। एकीकृत SMS gateway सेवा सुरु भइसकेको छ। हालसम्म 125 निकायहरूबाट 4 करोड 2 लाख भन्दा बढी एसएमएस यही प्रणाली मार्फत पठाइएको छ। अघिल्लो आर्थिक वर्षमा 6 लाख अभिलेखहरू डिजिटलाइजेसन भएकोमा वर्तमान सरकारको अवधिमा मात्रै अभिलेख डिजिटलाइजेसन सङ्ख्या 12 लाख पुगेको छ। अघिल्लो अवधिमा अप्टिकल फाइबर विस्तार 2762 किलोमिटर थियो। वर्तमान सरकारको अवधिमा 3159 किलोमिटर पुगेको छ। इन्टरनेटको पहुँचमा उल्लेखनीय वृद्धि भएको छ। 4G सेवाको पहुँच करिब 18% जनसङ्ख्यामा पुगेको छ। सभामुख महोदय, राष्ट्रिय श्रम आप्रवासन नीति 2082 अन्तर्गत भारतमा रोजगारीका लागि जाने नेपालीलाई पहिलो पटक सामाजिक सुरक्षा र अधिकारको सुनिश्चित गर्ने व्यवस्था गरिएको छ। यस नीतिले भारतमा रोजगारीका लागि जाने श्रमिकले स्थानीय तहमा दर्ता गराउनु पर्ने र 200 देखि 500 रुपियाँ हाराहारी कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। यसबाट उनीहरूको सामाजिक सुरक्षा र अधिकार सुनिश्चित गर्न सकिनेछ। यस नीतिले जुनसुकै देशमा पुगेका श्रमिकहरूको स्वदेश फिर्ती तथा समाजमा पुनः एकीकरणका कार्यक्रमहरू सञ्चालन गर्न मार्गदर्शन समेत गरेको छ। रोजगारदाताको आवश्यकता अनुसारको जनशक्ति विकास तथा आपूर्तिमा सहयोग पुग्ने गरी राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानले रोजगारदाताको नेतृत्वमा पाठ्यक्रम विकास गरी तालिम दिने र तालिम पश्चात रोजगारीको सुनिश्चित गर्ने प्रबन्ध गरिएको छ। विगत लामो समयदेखि कुनै पनि भिसामा जुनसुकै प्रयोजनका लागि विदेश गई वैध रूपमा त्यहीँ बसोबास गरिरहेका नेपाली नागरिकहरूले आफू बसेको देशमा रोजगारीका लागि बिमा, सामाजिक सुरक्षा कोष र वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषमा नियमानुसारको योगदान गर्न सम्बन्धित देश स्थित नेपाली नियोगबाटै श्रम स्वीकृति लिने व्यवस्था गरिएको छ। यसबाट स्वयं श्रम स्वीकृति नलिएका वा श्रम स्वीकृतिको अवधि सकिएका नेपालीहरू समेत श्रमिकको अधिकार र सामाजिक सुरक्षाबाट लाभान्वित हुनेछन्। स्वदेश वा विदेशमा रोजगारीको खोजीमा रहेका व्यक्ति तथा रोजगारदाताहरूबीच अन्तर्क्रिया गरी रोजगारीमा आबद्ध हुन मिल्ने गरी श्रम सञ्चार पोर्टल कार्यान्वयनमा ल्याइएको छ। यस पोर्टललाई सबै पालिका र नागरिक एपसँग जोडिएको छ। अब रोजगारीको खोजीमा रहेका हरेकले नागरिक एपमै सबै प्रदेश र स्थानीय तहमा उपलब्ध रोजगारीको विवरण हेर्न र आवेदन दिन सक्नेछन्। औपचारिक तथा अनौपचारिक सबै क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुने व्यवस्था मिलाइएको छ। अन्तर्राष्ट्रिय खेलमा पदक प्राप्त गर्ने 8 खेलका 83 खेलाडीहरूलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार प्रदान गरिएको छ। गत वर्षको भन्दा यो वर्ष पर्यटक सङ्ख्यामा वृद्धि भई करिब 12 लाख पुगेको छ। पर्यटकको बसाई अवधि सरदर 13 दिन पुगेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको छन्तुबाट व्यावसायिक उडान प्रारम्भ भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गत साल 120वटा मात्र उडान भरेकोमा यो वर्ष 440वटा उडान भएको छ। संविधान कार्यान्वयन गर्ने र सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू सम्पन्न गरी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। यस अवधिमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगहरू गठन भई कार्य भइरहेको छ। सभामुख महोदय, छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई यस सरकारले उच्च प्राथमिकतामा राखेको छ। मैले सरकारको नेतृत्व लिएपछि गरेको मित्रराष्ट्र चीन र थाइल्यान्डको अनौपचारिक भ्रमण, औपचारिक भ्रमण तथा बिमस्टेकको छैटौँ शिखर सम्मेलन विकासका लागि वित्त सम्बन्धी चौथो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा भएको सहभागिताबारे यस सम्मानित सदनमा जानकारी गराइसकेको छु। यसका अतिरिक्त परराष्ट्र मन्त्रीद्वारा भएका विभिन्न देशका भ्रमण र बहुपक्षीय फोरममा भएको सहभागिता तथा विभिन्न मन्त्री तथा मन्त्रालयका अधिकारीहरूद्वारा भएको भ्रमण सहभागिताले नेपाल जस्ता देशका चासो, मुद्दा र आवाजहरू अन्तर्राष्ट्रिय फोरमहरूमा उठाउने र नेपाललाई क्षेत्रीय तथा विश्वस्तरीय मञ्चमा चिनाउने काम भएको छ। सम्माननीय सभामुखज्यू, वर्तमान सरकार समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्ने सङ्कल्पका साथ अघि बढिरहेको छ। देशका विभिन्न भागमा आएका बाढी पहिरो, खडेरी जस्ता विपत्तिहरूका बावजुद माथि उल्लेख गरिएका आर्थिक तथा सामाजिक विकासका सूचकहरूमा आएको सकारात्मक परिवर्तनले मुलुक सुशासन र समृद्धिको दिशातर्फ उन्मुख भएको स्पष्ट सङ्केत गर्दछ। वर्तमान सरकारले एक वर्षको समयमा जनताका आशा र अपेक्षा पूरा गर्न हरसम्भव प्रयास गरेको छ।
आर्थिक वर्ष 82-83 का लागि सार्वजनिक गरिएको नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयन गर्दै सरकार आर्थिक समृद्धि, सामाजिक न्याय र सुशासनको लक्ष्य प्राप्तिका लागि काम गरिरहेको पुनः दोहोर्याउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यस बीचमा केही हल्लाहरू चल्ने गरेका छन् जसको आधार छैन। म त्यसमा धेरै समय लिन चाहन्न, तर एउटा विषय बहुतै सेन्सिटिभ भएर उठेको देखिन्छ। बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउने भयो सरकारले भनेर। सामाजिक जागरणका लागि, सामाजिक न्यायका लागि, महिला हक अधिकारका लागि लडेर आएका पार्टीहरूको सरकारले बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउँछ भन्ने कसरी लाग्यो त्यो कुरो? हल्ला कसले चलायो? सरकारले थाहा पाएको छैन, मैले थाहा पाएको छैन, कहाँबाट आउँछ त्यो? त्यसकारण सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु, बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउन लागि छैन र बहुविवाहलाई कुनै पनि हालतमा मान्यता प्रदान गरिने छैन। यस्ता अरू पनि हल्ला छन्, तर ती सबै हल्लाहरूका पछाडि म जान चाहन्न। अब अहिलेको अवस्था भनेको, अहिलेको आवश्यकता भनेको हामी एकताबद्ध भएर देशमा सुशासन र विकासको गतिलाई तीव्रताका साथ अगाडि बढाउन लाग्नुपर्ने बेला हो, गतिशील हुनुपर्ने बेला हो। यसका निम्ति म सिङ्गो सदनलाई हार्दिक आह्वान गर्न चाहन्छु। यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।